रगत पुरै थामे, रगत हातले यस्तो टालो बगिरहेछ, टालो बनाएर रगत थामे।
रगत पुरै बगिरहेको छ नि सर।
रगत थाम्दै बिस्तारै अब ढल्दै म ढोकालाई बन्द गरेर अब कब्जा गरेँ कक्षाको हतियारसहित आर्मीहरूभित्र छिरेर म क्लासमा पढाइरहेको छु र विद्यार्थीहरू सारा चिच्याकल्लो भयो।
ओहो, हतियारसहित आर्मीहरू भित्र छिरेर तपाईँले पढाइराख्नु भएको छ। घाइते भए
आर्मीहरू घाइते भइसकेपछि अब त्योले यहाँ दुईवटासम्म मैले पनि बिरामीहरू अब त्यहाँ बोकेर आर्मीहरूले घाइतेहरू ल्याइदिएँ।
आर्मी घाइतेहरू अब तपाईँहरूले प्रयोग गर्यो त्यहाँ।
हामीलाई प्रयोग गर्यो, हामीलाई प्रयोग गरेर अब त्यहाँ कुदेँ। म कुदिसकेपछि मलाई एकदम भीषण फायर भयो र भीषण फायरका बिचबाट आर्मीले पनि मलाई फायरिङ गरेको छ।
आर्मीले फायरिङ गरिसक्यो। अब
अब अलि च्यात्थे च्यात्थे आर्मीको ड्रेस, अब यो के हुन्छ, अब उनीहरूले आर्मीको ड्रेस प्रयोग गरे मलाई र आर्मीको ड्रेस लगाइदियो।
आर्मीको ड्रेस लगाइदियो तपाईँहरूलाई,
अब अगाडि लगायो भएन, सबैले हाने।
अगाडि लगायो अब
अब त्यो पुरै जुत्तै जुत्ताले, अब बुटै बुटले, बक्सिङै बक्सिङले, अब त्यो पुरै शरीर मेरो नाक भाँचिएको थियो त्यति बेला होइन।
चारैतिरबाट नि। ओहो,
अब शरीर त मेरो हेर्ने जस्तो स्थितिमा थियो।
त्यो सिङ्गो आर्मीको फोर्सले हान्यो नि सर,
सिङ्गो आर्मीको फोर्स होइन। मैले ड्रेसहरू, कपडाहरू सबै, जुत्ताहरू सबै फालिसकेँ।
जङ्गलमा हिँडिराख्नु भएको छ, हेलीले हानिरहेछ।
जङ्गलमा हिँडेको छु। अनि पछि हेली माथिबाट हेलीले पनि हान्छ।
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
हजुर, यहाँ धन्यवाद सर। अब यहाँलाई पनि अब यहाँसम्म आएर अब हाम्रो जुन प्रकारको अलिकति अब विचारलाई गर्न लाग्नु भएकोमा धेरै धन्यवाद छ यहाँलाई, धेरै स्वागतसहित धन्यवाद छ।
हजुर, अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर?
अब खास गरिकन म पछिल्लो समयको अब अलिकति म अशक्त पनि छु, शारीरिक रूपमा अलिकति, अब मानसिक रूपमा पनि, शारीरिक मानसिक दुवै रूपमा बिरामी जस्तो अवस्थामा छु म होइन।
ओ ओ
अब यो द्वन्द्वकालीन अवस्थाको कारणले विशेष गरेर म अहिले अब पछिल्लो चरणमा सामाजिक सेवा गर्ने काम र अब प्लस पार्टीका कामहरू पनि गर्ने गरिरहेको छु।
ओ ए ए
अब मुख्य गरिकन मैले घरमा अब अलि अब खेतीपातीहरूलाई बढी जोड गर्ने गरेको छु।
ए कृषिमा हुनुहुन्छ है सर?
कृषिमा छु हजुर। खेती हामी घर परिवारमा हामी 6 जनाको परिवार छ।
ए, घर परिवारमा को को हुनुहुन्छ सर अहिले? हजुर सर,
6 जनाको परिवारमा मेरो अब अहिले हामी यहाँ बुढाबुढी मात्रै बस्छौँ उसमा, सबै बाहिर शिक्षाको के अरे हाम्रो छोराछोरीहरू पेसा व्यवसाय र शिक्षाको आर्जन गर्नका निम्ति बाहिर छन्, पढाइ लेखाइमा छन्, अब बजारतिर काठमाडौँतिर बस्ने गर्छन्।
हजुर सर, हजुर, बाहिर हुनुहुन्छ है सर? हजुर।
अब यहाँ खास गरिकन हामी बुढाबुढी मात्रै छौँ।
ए, तपाईँ योभन्दा अगाडि चाहिँ पूर्व वडा अध्यक्ष होइन सर, निर्वाचित?
हजुर, म वडा अध्यक्ष हो।
ए सर, आज म तपाईँ मार्फत चाहिँ जनयुद्धमा तपाईँले भोगेका ती कहाली लाग्दा घटनाहरू, जहाँ चाहिँ आर्मीको रेन्जर फोर्सले तपाईँलाई युद्धबन्दी बनाएर चरम यातनाहरू दिएर, त्यो पनि अझ माओवादीका लडाकुहरूसँग लड्नको लागि र उहाँहरूको नजिक तपाईँलाई चाहिँ पारिएको छ, अझ त्यो पनि खास गरेर आर्मीले आफ्नो ड्रेसहरू प्रयोग गरेर, त्यो विषयमा असाध्यै भित्रका कुराहरू गर्नेछु सर। मैले तपाईँको कहानी अनौपचारिक रूपमा सुन्दा पनि जिउ काप्ने गर्छ सर। मलाई धेरैजनाले सिफारिस गर्नुभएको थियो उहाँको अन्तर्वार्ता ल्याउनु पर्यो भनेर। आज म समयको आइपुगेँ सर। खास गरी त्यो घटना कसरी भएको थियो सर? तपाईँ र आर्मीको त्यो रेन्जर फोर्सको बिचमा चाहिँ भेटघाट चाहिँ कसरी भएको थियो सर? हामी जिरो पोइन्टबाट सुरु गरौँ न सर।
यो आजभन्दा भन्नुहोस् न 2059 साल असार 26 गतिको कुरा हो।
हजुर हजुर
बिहान अब यही बागचौरमा अहिले जहाँ तपाईँले इन्टरभ्यू लिनुभएको छ बसेको स्थान हो, यही स्थानमा हेलिकप्टरबाट आर्मीहरू झऱ्यो।
हजुर हजुर। ए, बिहान सर?
बिहान 8 बजे। अब 8 बजे आर्मीहरू झरिसकेपछि अब म सामान्य भन्नुहोस् न अलिकति युद्धलाई समर्थन गर्ने मान्छे, अब त्यसो प्रकारको म WT बनेर अब पार्टी होल टाइमर पनि बनाएको थिइनँ र समर्थकका हिसाबले जनयुद्ध ठिक हो भन्ने मेरो बुझाइ थियो र मेरो विशेष गरेर अलिकति आफन्तजन साला मेरो एकल साला मेरो शहीद भइसकेपछि अलिकति अब मैले जनयुद्धलाई अब बुझ्नुपर्छ भन्ने हिसाबले समर्थन गरिरहेको थिएँ।
हजुर सर। ए हजुर, समर्थन गरिराख्नु भएको थियो। हजुर
अब जस आफूलाई सक्ने सहयोग मैले गरिरहेको थिएँ उसमा।
हजुर
अब त्यसैका आधारमा मैले अब त्यहाँ मेरो नजिकैको भन्नुहोस् न अब कालिका माध्यमिक विद्यालय कोटमौलामा म पढाउने गर्थेँ, टिचर गर्थेँ, शिक्षक थिएँ।
हजुर। ए, शिक्षक हुनुहुन्थ्यो सर? हजुर
अनि त्यसपछि अब बिहान भन्नुहोस् मैले अब 8 बजे अब यहाँ बागचौरमै हेलिकप्टरबाट सेना उतारियो।
हजुर
अब सेना भन्नुहोस् अब कति हेलिकप्टर झऱ्यो त्यो मैले यकिन गरिनँ।
हजुर
र त्यसपछि 8 पछि अब करिब करिब 10 बजे अब स्कुल टाइम भयो, म खाना खाएर स्कुलमा गएँ, विद्यालय पढाउन गएको थिएँ।
हजुर।
र अब विद्यालय पढाउन गइसकेपछि अब खास गरिकन मेरो करिब करिब भन्नुहोस् न अब हाफ टाइम इन्टरभल भन्नुहोस्, 1 बजे विद्यालयको हाफ टाइम हुन्छ।
हजुर।
र हाफ टाइमपछि विशेष त अब त्यहाँ म छैटौँ पाँचौँ घन्टी रनिङ भइरहेको थियो।
हजुर।
मैले कक्षा 6 मा विज्ञान विषय पढाउन सुरु गरेको थिएँ।
हजुर।
अब त्यसपछि जस अब यहाँ बागचौरमा झरेको जुन प्रकारको सेनाको फोर्स हो, टोली हो, त्यो ठ्याक्कै अब कोटमौला पुग्यो।
टोली थियो हो।
कोटमौला पुग्यो।
ए अलिकति माथिर होइन सर?
हजुर, अलिकति माथि यहाँबाट
यहाँदेखि चाहिँ बाइकमा 15-20 मिनट लाग्ने रहेछ।
बाइकमा 15 मिनट, हर्नलाई 1 घन्टा लाग्छ।
हजुर हजुर सर। हजुर
अब त्यहाँ पुगिसकेपछि अब मैले क्लासमा अध्यापन गराइराखेको थिएँ र त्यसपछि अब ठ्याक्कै विद्यालय पनि घेरा हाल्यो र मेरो कक्षा कोठाबाट घर पनि घरको दृश्य पनि देखिने र घर पनि देखिने गर्थ्यो झ्यालीबाट।
हजुर सर। ए तपाईँको घर चाहिँ देखिन्थ्यो?
मेरो घरमा पनि ठ्याक्कै घेरा हालेको मैले देखेँ होइन। अब त्यसमा हजुर घर पनि घेराबन्दीमा छ र विद्यालय पनि घेराबन्दीमा छ।
ए तपाईँले त्यो झ्यालबाट देख्नुभयो तपाईँको घर चाहिँ घेराबन्दीमा छ। ओहो,
अब लाग्यो मलाई निश्चित रूपमा सेनाले अब छोप्छ अथवा के का गर्छ भन्ने कुरामा म त्यसो मनमा लाग्यो, तर म आतङ्कित भएको थिइनँ।
मनमा चाहिँ लागिहाल्यो होइन सर? हो हो।
अब आफ्नो जुन प्रकारको क्लास हो त्यो चलाइराखेको थिएँ, कन्टिन्यू गरिरहेको थिएँ।
ए कन्टिन्यू गरिराख्नुभयो
र 81 भन्नुहोस् अब कक्षा कोठामै अब हतियारसहित बाहिर के अरे केही सेनाहरूले ढोकालाई बन्द गरेर अब कब्जा गरे। कक्षा कोठा हतियारसहित आर्मीहरूभित्र छिरेर म क्लासमा पढाइरहेको छु र विद्यार्थीहरू सारा चिच्याकल्लो भयो र मेरो साना बच्चा बच्चीहरू पनि त्यही स्कुलमा पढ्थे, छोराछोरीहरू त्यही स्कुलमा पढ्थे।
हतियारसहित आर्मीहरू भित्र छिरेर तपाईँले पढाइराख्नु भएको छ। तपाईँका छोराछोरी पनि त्यही स्कुल पढ्नुहुन्थ्यो
र त्यसपछि अब छोरी मेरो जम्मा 3 वर्षको 4 वर्षको थियो। अब नानी अब मसँग नमानेर स्कुल गएको, अब ऊ पनि अब रुन लाग्यो होइन, सबै त्यस्तो प्रकारको वातावरण बन्यो।
नानी है? हजुर हजुर। हो
र अब त्यो दृश्य विद्यार्थीहरू पनि मलाई अब मेरो आफ्नै मात्रै भन्नुहोस् न अब छोराछोरीहरू नरोएर विद्यार्थीहरू पनि आतङ्कित भए।
हजुर सर। हो हो
र त्यसपछि मलाई अब सिधै सिधै बाहिर निकाल्यो र बाहिर
हो। तपाईँले कब्जा गर्ने बित्तिकै आर्मीको पहिलो बोली चाहिँ के थियो सर?
नै अब कब्जा गर्न बित्तिकै तपाईँ बाहिर निस्किनुहोस्, तपाईँ माओवादी हो, तपाईँ खारा ब्यारेकमा लड्नु जानुभएको रहेछ भनेर मलाई त्यस्तो प्रकारको कुरा गर्यो विद्यार्थीको अगाडि।
ए ए त्यो विद्यार्थीको अगाडि क्लासभित्रको कुरा?
अब क्लासभित्रैको बाहिरको कुरा। अनि मसँग त्यो बाहिर निकालिसकेपछि अब चक डस्टर थियो र चक डस्टर मेरो हातमै राखेर मलाई बाहिर अब त्यहाँ अफिसतिर पनि जान दिएन र बाहिर जान दिइसकेपछि अब म घरतिर मैले त्यो घरतिर हेरेँ।
हजुर। हो
अब घरमा पनि मेरो विशेष गरेर घेरा हालेर एउटा वृद्ध मुवा हुनुहुन्थ्यो मेरो अब परिवारहरू, अब उहाँहरूलाई पनि धम्काउने।
हो।
त्यसपछि अब घरमा पनि खानतलास गरेर अब अलिकति मेरो केही भन्नुहोस् न अब पैतृक सम्पत्तिहरू सुन चाँदी जस्तो त्यस्तो पनि थियो, त्यो पनि अब लुटेर लिएको, अब लुटेर लिएछ।
ए ए तपाईँको घरमा बुवा आमाहरू हुनुहुन्थ्यो?
त्यसपछि अब नै बुवा त बित्नु भएको थियो, बुवा बितेको मलाई थाहा छैन, जम्मा 5 वर्षको उमेरमा मेरो बुवा बित्नुभयो।
आमा हुनुहुन्थ्यो, मुवा हुनुहुन्थ्यो? हो
अब शिक्षा दीक्षा सबै आमाले दिनुभएको थियो।
हो।
अब त्यसपछि आमा र मेरो परिवार घरमै अब 81 घर भएर हालिसकेपछि घर पनि अब लुटपाट भयो।
ए मानसिक यातनाहरू दियो होला होइन?
अब मानसिक यातना दिइयो, सबै दिइयो, तेरो छोरा कहाँ छ अब भनेर पुरै मानसिक यातना दिइयो। र त्यसपछि अब विशेष त के हो त भन्दाखेरि अब मलाई भन्नुहोस् न अब कक्षा कोठाबाट कब्जा गरेर अब ठ्याक्कै बाहिर निकालिसकेपछि अब त्यहाँ उसलाई अब त्यो के अरे तिनीहरूको बटालियन जुन फोर्सको कमान्डर हो त्यो कहाँ ल्याइम सर भनेर अब बुझाइयो।
ओ हो हजुर। ए
अब बुझाइसकेपछि मैले हातमा मुस्को कमान्डरसँग अब त्यसपछि अब त्यहाँ त्यो उसमा अब दिउँसो करिब करिब भन्नुहोस् न 1 बजे पछाडिको कुरा हो।
ए उनीहरूको मुख्य कमान्डरसँग? हजुर हजुर हजुर।
र अब 1 बजे पछाडि ल्याइसकेपछि अब त्यहाँ त्यत्तिकै मलाई अब उसमा राख्यो। त्यहाँ अब गरिसकेपछि मेरो हात स्कुलमा राखेन, बाहिर अब त्यसो बाहिर लगिहाल्यो।
त्यही स्कुलमा राखियो सर? लगिहाल्यो अब।
अब पछि बाहिर निकालेर अब हिँड भनेर मलाई हिँडालिहाल्यो।
ए
मेरो हातमा चक डस्टर थियो। मैले विद्यार्थीहरू त्यहाँ मलाई हेर्न गएका थिए, यो मेरो अफिसमा अफिसमा पुर्याइदिनु, चक डस्टर हेड सरलाई दिनु भनेर मैले अब चक डस्टर विद्यार्थी मार्फत चक डस्टर मैले पुर्याएँ।
विद्यार्थीहरू मार्फत पुऱ्याउनु भयो?
मलाई सानोले अब किन लियो अब त्यो मलाई थाहा छैन भन्ने हिसाबले मैले त्यहाँ दिएँ।
हो।
अब दिइसकेपछि अब साँझ भनौँ अब तपाईँको 2-3 बजीदेखि अलि माथि यो रानी अलि माथितिर लग्यो।
हजुर।
अब माथितिर लगेर फेरि बसाल्यो त्यस्तै यस्तै खुल्ला ठाउँमा बसालेर अब त्यहाँ सोधखोज पनि केही गरेन।
ए हजुर
अब साँझ फेरि अलिकति अब 26 गते साँझ पानी पऱ्यो, वर्षा भयो।
हजुर।
वर्षा भइसकेपछि अलि हिँड्दा हिँड्दै त्यहाँ भन्नुहोस् अब त्यहाँनिर कहाँ कहाँ अब खानतलास गर्दा गर्दै अब त्यो गाउँमा गाउँ सर्च गर्दै गयो, मलाई बाटैमा राख्यो।
त्यो गाउँ सर्च गर्दै गयो होइन सर? तपाईँलाई बाँडेको छ?
अब त्यहाँ 10-15 जनाले घेरा हाले। अनि अरू अब गाउँ सर्च गर्दा गर्दै अलि साँझ भइहाल्यो।
ओहो।
साँझ भइसकेपछि फेरि पानी पऱ्यो। अब त्यही विद्यालयमा फिर्ता गर्यो मलाई कालिका माविमा साँझ भन्नुहोस् न।
ए जुन स्कुलबाट तपाईँलाई गिरफ्तार गरिएको थियो गाउँ घुमाएर फेरि बेलुकी त्यही ल्याइयो।
अब त्यही विद्यालय त्यही ल्याइयो, त्यही ल्याएर अब त्यसपछि फेरि अब साँझ चरम यातना दिइयो। र अब स्कुल साँझदेखि त यातना सुरु गरिहाल्यो माओवादी भन्ने।
ए यातना पनि दियो सर?
अब त्यहाँ कतिजना मान्छेहरूले अब त्यहाँ यस्तो अब अपसभ्य होइन, तिमीहरू अब यसो माओवादी हरू अब हामी कस्तो दुधुन्टा जागिरी खान पल्किएका होइन, हामीलाई एउटै जागिरी खान यस्तो गाह्रो छ, अनि अब रारीका पोइहरू अब त्यस्तो होइन, अब एकदम अपसभ्य प्रयोग गरेर अब गाली बेइज्जती त्यस्तो सुरु गर्यो।
हो हो। ए हो। हजुर।
अब गरिसकेपछि यातना दियो, बेस यातना दियो र यातना दिइसकेपछि यातना अब पिट्ने, तपाईँको पिट्ने कुरा त अब सयौँजना त्यहाँ भनौँ न यो 120 जना मध्येमा अब 2-4 जना होलान् नपिट्ने, नत्र सबै त्यस्तो पिटे होइन, सबैले हान्ने।
पिट्ने पनि गर्यो सर? सबैले हाने होइन सर?
अब त्यसो त्यही स्कुलमै।
त्यही स्कुलमै हात बाँडेको छ होला,
अब त्यसपछि हात बाँधेको छ, अब खुट्टा बाँधेको, खुट्टा खुल्लै छ, हात पछाडि बाँधेको छ, अब गर्दै सबले हानेका छन्।
सबले हानेका छन्।
अब पुरा भन्नुहोस् न अब त्यस्तो पिटाइ भयो। र पिटाइ भइसकेपछि अब तैँले अब बाँच्नेस् भने चाहिँ को को माओवादी, तैँले को को माओवादी चिनेको छस् ल सिकाउन लिनुपर्छ भन्दै अब फलानाको घर कहाँ हो, फलाना नाम गर्दै अब केही भन्नुहोस् न अब हाम्रा शुभचिन्तक समर्थकहरू मान्छेहरूका नाम गर्दै लिस्ट पुगिसकेको रहेछ।
त्यो सबै लिस्ट त पुगिसकेको रहेछ होइन सर?
अब ल हिँड भनेर अब अधमरसम्म लग्यो र अधमरसम्म लगिसकेपछि पानी परेर फेरि पनि त्यही फिर्ता गर्यो, राति फिर्ता गर्यो।
राति फेरि?
अब
ए राति नै तपाईँको त्यो उहाँहरूको घर घेरा हाल्न जान लाग्थ्यो है,
घर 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 अब गस्तीमा लिने र मलाई पनि अब त्यस्तो ढङ्गसँग लग्यो, अब प्रयोग गर्न खोज्यो।
प्रयोग गर्नु खोजेको। हजुर।
र त्यसपछि अब त्यो गर्दै गर्दै अब मलाई भोलिपल्ट बिहान अब 27 गते अलि उज्यालो नहुने 2-2:30 बजेतिर त्यहाँबाट उठ्यो।
उज्यालो भयो है सर?
अब काली राति 2-2:30 बजे भनौँ न, बिहान भनौँ, अब 2 बजेतिर त्यहाँबाट उठेर अब माथि पहिला अघिल्लो दिन रानी पोखरातिर जाने बाटोमा गइरहेको थियो।
बिहान 2-2:30 बजे नै? हो हो। हजुर।
र भोलिपल्ट के हो त भन्दाखेरि यो दमाचौर जाने यता बुढाथोकी गाउँ भन्ने हुन्छ, त्यो बाटो हुँदै मलाई दमाचौरतिर लियो।
हो।
र दमाचौरतिर लैसकेपछि अब मलाई त्यो त्यति बेला अब सामानहरू त्यसको 81 को ढोङ्राहरू तिन ठुला ठुला के के ढोङ्राहरू थिए, अब त्यो पनि मलाई बोकायो, बोक्न लगायो।
ए बोक्न लगायो है सर?
र बोक्न लगाइसकेपछि अब ड्रेस, त्यसपछि अब मेरो ड्रेसमै बाहिर अलि च्याथ्या च्याथ्या आर्मीको ड्रेस, अब यो के हुन्छ अब उनीहरूले आर्मीको ड्रेस प्रयोग गरे मलाई र आर्मीको ड्रेस लगाइदियो।
आर्मीको ड्रेस लगाइदियो तपाईँहरूलाई?
अब अगाडि लगायो, अगाडि भन्नाले अब मलाई अगाडि नै लगायो।
अगाडि लगायो? अब
अब त्यो त बाटोका अब बाटो लिनुपर्छ, फलाना ठाउँ जाने भन्ने भइसकेपछि अब त्यसपछि हामी त्यहाँबाट अब दमाचौर जाने भन्ने कुरा गऱ्यो। अब दमाचौर जान कहाँ जाने भने चाहिँ अब बाटो मैले चिने बाटो लिनै पर्यो।
हो हो।
अब हुँदै हुँदै हामी बुढाथोकी गाउँ भन्ने ठाउँमा गयौँ। अब
ए कति घन्टा सर त्यहाँबाट चाहिँ तपाईँहरू त्यो स्कुलबाट त्यो दमाचौर पुग्नलाई?
त्यहाँबाट दमाचौर त अलि हामी 9-10 बजी पुग्या हो बिहान उसमा। अब धेरै भारी बोकेको छ।
भारी बोकाइदिएको छ है सर? सर अलिकति है बेलुकी नि सर त्यो खानपिन केही भयो सर?
हजुर नै खानपिन मलाई बेलुकी खानपिन केही दिएन।
केही भएन होइन?
अब उनीहरूले के खायो होला अब मलाई थाहा छैन, यातना दियो।
यातना दिइराखेको छ होइन निरन्तर?
अब मलाई खानेकुरामा पनि कुरा भएन। र त्यसपछि अब दमाचौर दिइसकेपछि त्यहाँ दमाचौर हुँदै अब सबै मान्छेहरूले अब अलिअलि अब साथीहरू सबैले त्यहाँ बाटोमा सेनाहरू पनि हेऱ्यो होलान्। अब मलाई भारी सारी बोकाएको पनि त्यहाँ देखेँ होइन।
हो।
अब गाउँ हुँदै दमाचौर 10 बजे पुर्यायो र 10 बजे दमाचौर पुर्याइसकेपछि दमाचौरको अझै पनि त्यो भवन उसै छ कि जस्तो लाग्छ। अहिले टिनले छाएको छन्, उति बेला ढुङ्गाले छाएको थियो।
समय मिल्यो भने एक दिन जाउला सर त्यहाँ है सर?
हजुर ल हवस् हुन्छ सर। अब त्यसपछि त्यहाँ गाविस भवन हो र ढुङ्गाले छाएको थियो। अब त्यहाँ लिएर फेरि मलाई यातना बाँध्यो, यातना दिन सुरु गर्यो।
हजुर। त्यहाँ
दिउँसोबाट यातना सुरु गर्यो र स्थानीय मान्छेहरू जस्तो मलाई लाग्छ त्यति बेलाको त्यहाँ दमाचौरको पनि गाविस प्रमुख चन्दजी मलाई महिला हुनुहुन्छ, नाम मैले ठ्याक्कै अहिले बिर्सेँ, उहाँ के चन्द हो, उहाँलाई पनि अब पुरानो गाविस अध्यक्ष हो कि जस्तो लाग्छ, गाउँ पञ्चायतको के अरे त्यति बेला गाविस भन्ने हुन्थ्यो। अब त्योलाई ल्याएर उहाँलाई पनि यातना दियो। त्यसपछि अरू दुई तिनजना मान्छेहरू पनि स्थानीय मान्छेहरू छोपेर यातना दियो र सँगसँगै अब उनीहरूलाई अलि त्यो सामान्य गरेन।
तपाईँ सँगसँगै?
र पछि आएर अब त्यहाँ उहाँको त्यति बेलाको गाविस अध्यक्ष चक्रबहादुर ओली भन्ने हुनुहुन्थ्यो। अब चक्रबहादुर ओली आएर यिनी होइनन् अब के भन्नुभएको थियो, अब त्यहाँ उहाँहरूलाई पछाडि छोड्यो,
हो, जहाँ चाहिँ त्यो स्थानीय पक्राउ गरेको थियो त्यो चाहिँ छोडिदियो,
छोडिदियो। तर यातना उनीहरूलाई पनि अब सँगसँगै राखेर यातना सँगै दियो, दुई त पाँच सातजनाले।
सायद त्यहाँको युवाहरू हुनुहुन्थ्यो होला है
अब युवाहरू पनि थिएनन्, अब एकजना त महिला हुनुहुन्थ्यो, गाविस अध्यक्ष नै हो, मैले नाम त्यस्तो ठ्याक्कै बिर्सेँ।
तर उहाँलाई पनि यातना दियो नि सर?
यातना दियो उहाँलाई, मेरो आँखैले देखिने गरी। अब सबैलाई सँगै हान्छ पिट्छ। अब त्यसपछि अहिले अब एकजना तिन चारजना मान्छे, एउटा रोटी माइला भन्ने, त्यसपछि एउटा माथि के अरे सार्की गिरेका हुनुहुन्छ हाम्रो अहिले उहाँ सम्धि भन्ने साइनो पर्छ। त्यसो भए हुनाले अब उहाँहरू सबैलाई यातना दियो, सँगसँगै बसालेर कुट्यो र कुटिसकेपछि अब त्यहाँ साँझ भनौँ अब रात पऱ्यो, रात परिसकेपछि अब खानाको पनि खासै त्यस्तो मलाई खाने मन पनि थियो, खाना खाऊ अब यो देउका खाना भने जस्तो पनि गर्थेँ होइन, म खान्न खाना मर्ने हो, खाने के खाने अब तपाईँ छोड्नुहुन्छ भने खाने हो, न त भन्दा मैले के गरेको छैन, मैले त्यस्तै प्रकारको कुरा गरेँ।
ए लगभग तपाईँको मनमा त अब मार्छन् भन्ने
नै, मलाई त निश्चित मार्छन् नै, अब मार्ने कुरा नै भइसक्यो अब दुई अब उसमा। अनि त्यसपछि साँझ अब त्यहाँ पनि के गर्यो भन्दाखेरि फेरि साँझ भयो, अब खानासाना खायो। अब हामीलाई त्यो खाना त खा भन्थ्यो, तर मैले त्यति खाना खा भनेर अब एउटा त्यो जुठो जुठो टाइपको खाना ल्याएर अब प्लेटबाट अब त्यो खा भनेर भनेको थियो, जुठो खाना होइन, खाइ उफ्रिया खाना यस्तै खुवाउनुपर्छ भन्थे। अब मैले त्यो जुठो खाना पनि खान मन लागेन मलाई, म बरु मर्नै ठिक छ भन्ने हिसाबले मैले भोकै मर्छु भन्ने लाग्यो।
भोक भोकै मर्छु
अब मैले केही खाइनँ त्यो दिन। अब त्यसपछि राति भन्नुहोस् अब 28 गते 26 गते 27 गते राति त्यही बासा बस्यो, 27 गते राति बासा बस्यो दमाचौरमा बस्यो।
दमाचौरमा, त्यो गाविस भवनमा,
अब त्यहाँ त्यो गाविस भवनमा। अनि खानासाना खुवाइसकेपछि फेरि अब यता कुट्टी लाखुरीतिर राति दौडायो, राति
त्यो पनि अपरेसनमै
दौडायो। अब कहाँ लिने भनेको थियो, कुट्टीका लाखुरीबाट फिर्ता गरेर फेरि अब त्यो गाविस भवनबाट स्कुलको प्राङ्गणमा लगेर त्यहाँ गर्यो। अब त्यहाँ राति फायर सायर भयो, अब आदि इत्यादि भयो। राति अब अलिकति गस्तीमा घुमायो, त्यति रात त्यो दिन त्यति
आफै फायरिङ गरेका छन्, गस्ती गरेका छन्, तर तपाईँले पनि पछि पछि लगेका छन्?
आफै गैर गरेका छन्। मलाई पनि पछि पछि लागेका छन्, सामान मलाई जिम्मा लगाएका छन्। अब त्यस्तो प्रकारको गरे। अब 27 गते त्यो भइसकेपछि अब फेरि बिहान खाना जहाँ त्यही गाविस घरमा उज्यालो हुने बेला ठ्याक्कै गाविस घरमा लगेर अब त्यहाँ यो रातामाटा भन्ने ठाउँमा, बाट अब हाम्रो के अरे जनमिलिसियाको तालिम के चलिरह भन्ने थियो कि हात हतियार कति कब्जा गरेर पछि त्यहाँ रातामाटाबाट पनि ल्यायो। र त्यसपछि अब 27 गते साँझ भन्नुहोस् न, अब 26 गते त्यहाँ, 27 गते 28 गते बिहान अब त्यहाँ फेरि 28 गते पनि त्यही राख्यो, त्यही दमाचौरमै राख्यो। र अब उ गर्यो, यातना दियो 3-4 दिन यातना कन्टिन्यू छ।
यातना त कन्टिन्यू नै सर?
अब मेरो जस अब बाँच्ने स्थिति नै आशा नै मेरो सकिसक्यो र त्यसपछि अब भाग्ने स्थिति पनि मेरो केही छैन। अब त्यसपछिमा अब फेरि सामान बोकाएर अब करिब करिब उसमा के अरे साँझ
28 गतेको साँझ,
28 गतेको साँझ जहाँ 29 गते भिडन्त हुँदैछ। अब 28 गते भन्नुहोस् न अब को साँझ त्यही बसालेर 29 गते बिहान अब त्यहाँबाट करिब करिब खाना खाएर के गर्थ्यो, अब खाना मैले खाना पनि खाएको छैन, आफै आफ्नै आफू आफू पकाउँछन्।
उनीहरूले आफै पकाउँदो
अब त्यस्तो प्रकारको उनीहरूको फेरि टिमको खाना छ, त्यस्तो मेसमा पनि चलेको छैन, ठुलो टिम टिम पकाएका छन्, आफ्नो आफ्नो खाना छ।
टिम टिम पकाछन्
र एउटा के अरे त्यो कार्यालय ग्रुप भन्ने उनीहरूको हुने रहेछ ताउलोमा, त्यो कार्यालय ग्रुपलाई पकाएछन्, अरू अन्त केही पकाएको छैनन्। र त्यसपछि अब दमाचौरदेखि करिब करिब 10-11 बजेदेखि अब त्यहाँबाट गस्ती गर्दै अब बुरासियातिरको
हजुर
सुरु गर्यो होइन, यात्रा सुरु गर्यो।
यात्रा सुरु गर्यो। ए, त्यो दिन पनि बिहानैदेखि नै गाउँ खोज तलास गर्दै गयो भने सर?
र त्यो दिन पनि अब उसले गाउँ खोजतलास गर्छ, हामीलाई उसको गस्ती पनि चलिरहेछ।
मान्छेसँग सोध्ने होइन?
अब हामीलाई बिचमा हेरेका छन्, अब ड्रेस लगाइदिएछ, त्यही 81को बुलेट र के हो मलाई बोकाएको छ, अब त्यो ड्रेस लगाइदिएछ।
ओहो, आर्मीले ड्रेस लगाइरहेछ, आफ्नो ड्रेस।
अनि म लगायत अब त्यहाँ अर्को दुईवटा तिनवटा मान्छेहरू पनि, अर्को दुईवटा मान्छे पनि रहेछन्। अब त्यो ठ्याक्कै अब त्यो मलाई थाहा भएन नै, अब त्यो यतैबाट ड्रेसैमा लगाएर रहेछन्।
त्यो कताबाट ल्याएको होला है सर? यतिबाट लगेको हो कि?
अनि उनीहरू पनि च्यात्या च्यात्या ड्रेसलाई चाहिँ यिनी आर्मी होइनन् कि भन्ने शङ्का लागेर मैले कहाँ हो भाइ तिम्रो घर भनेर, कहाँबाट कब्जा गरे भने यो चाक्लीघाटबाट भन्ने कुरा उनीहरूले भने।
ए, कता नि सर यो चाक्लीघाट भन्ने?
चाक्लीघाट यहाँ तलतिर हो। अब उनीहरूलाई त्यति अलि अगाडि परिसकेका रहेछन्, अब कति दिन अगाडि हो, अब उनीहरूलाई त्यो थाहा भएन, यातना दिया पनि मलाई थाहा भएन होइन, फरक फरक राख्यो।
ए, तपाईँभन्दा अगाडि नै पक्राउ परिसक्नु भएको रहेछ। हो, अब फरक फरक राख्थ्यो होला।
र त्यसपछि अब 29 गते त्यहाँ दमाचौरदेखि हामी गुराँसे माथि टाकुरातिर लाग्यौँ र गुराँसे लेखै हो, अब गाउँ बस्ती हो, गाउँ बस्ती।
हो हो, त्यो लेक हो सर गुराँसे भन्ने? ए हजुर
अनि त्यहाँ गइसकेपछि अब अलिकति माथि टाकुरोमा पुगिसकेपछि अब एउटा खानेपानीको ट्याङ्की छ।
हजुर सर,
अहिले अब भौतिक संरचना त्यहाँ परिवर्तन त भएको छ, त्यति बेला दुई चारवटा घर अब गोठहरू थिए।
हजुर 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 हजुर।
अब त्यहाँ पुगिसकेपछि साँझको खाना, साँझको करिब करिब 1:30 2 बजेतिर त्यहाँ हामी त्यहाँ पुग्यौँ र पुर्यायो हामीलाई।
ए ए, बिहान हिँडेको हिँडी होइन सर?
र बिहानै 11 बजेदेखि लगेर अब त्यहाँ पुगिसकेपछि खाना अब त्यहाँ आफू आफू खानासाना पकायो र खाना पकाइसकेपछि अब करिब करिब त्यहाँ खाना खाएर 6 बजे भएको थियो।
हो।
6 बजे अब खाना खाइसकेर उसले रोलकाल गर्दै थियो। अब हामीलाई नै सबै राखेर रोलकाल गर्यो र हामीलाई अलि परै ल्याइहाल्यो।
ए, ग्रुपहरू राखेर।
अब हामी मलाई भन्नुहोस् न अलि पर लग्यो।
ए ए
त्यसपछि अब दुई चारजनाले हामीलाई पर अलि बाटो फाट्ने ठाउँसम्म लग्यो। उनीहरू रोलकाल भन्ने अब लाइनमा लगाए, के के कुरा गरे अब त्यो हामीलाई थाहा हुने कुरा भएन।
ए हो।
र त्यही रोलकालकै क्रममा अब त्यहाँ गोली आएछ। अब गोली आएपछि अब लडाइँ माओवादीहरूले फायरिङ गर्यो र अब गोली आइसकेपछि अब त्यहाँ जस उनीहरूको लडाइँ सुरु भयो।
ए, माओवादीले फायरिङ गरे अब सेनाहरूले।
लडाइँ सुरु भइसकेपछि अब त्यहाँ अगाडिबाट हामीलाई अलि अगाडि ल्याएको थियो र अगाडिकोले अब तिमीहरू अब भाग्यौ भने झन् मर्छौ, अब भाग्ने प्रयास नगर्नु, अब यतैतिर फर्किनु, अब उतातिर जाने प्रयास नगर्नु, अब लडाइँ सुरु भइहाल्यो भन्दै अब उनीहरू
तपाईँ पनि त्यहीँनिर हुनुहुन्छ? ओहो, ए, अब त्यो गुराँसेमा लडाइँ सुरु भयो।
लडाइँ सुरु भयो। र त्यसपछि हामी अब त्यहाँबाट यतैतिर जहाँ घरहरू छन्, अब जहाँ बस्तीहरू छ अलिकति त्यतातिर मलाई पनि ल्यायो सबै।
हजुर, हो, बस्ती छ सर? हो,
अब त्यतातिर सामानसहित हामी यता आयौँ र केही
तपाईँहरू त्यति बेलासम्म सामान बोकिराख्नु भएको छ है?
सामान बोकिरहेछौँ। अब यातनाको बिचबाट पनि सामान बोकेछौँ र पछि लडाइँ सुरु भइसकेपछि हामीलाई जहाँ अहिले अब त्यो जाँगे भनौँ न, अब म एउटा घर छ, ढुङ्गे घरहरू थिए, त्यही घरमा अब ल्याइपुर्यायो।
हो, हजुर, हो,
ल्याइपुर्याइसकेपछि 6:30 बजिसकेको थियो। अब करिब करिब असार भनौँ न अब जेठको महिना 8 बजेसम्म, 8:30 बजेसम्म उज्यालै हुने, 8 बजेसम्म उज्यालै टाइम थियो।
हजुर।
अब 8:30 बजेतिर अलिकति अँध्यारो भयो र अलिकति अँध्यारो भइसकेपछि अब त्यहाँ जे होस् अब आर्मीहरू पनि को कता गयो, लडाइँ चलिरहेछ, नजिक बढी लडाइँ चलिरहेछ र उताबाट पनि घेराबन्दी जस्तो अब नजिक नजिकमा आयो जस्तो आवाज आउँछ।
ए, भयङ्कर चलाएछ सर लडाइँ।
अब त्यसपछि आर्मीहरू अब यताबाट लडिरहेछ, अब को कता गयो त्यति हामीलाई थाहा भएन।
ओहो, हो
हामीलाई जसले हेर्थ्यो अब त्यो दुई चारजना आर्मीहरू थिए, अब अरू सबै आफ्नो ठाउँमा लडिराखेको जस्तो पनि देखिन्थ्यो।
हो।
अब कता भाग्यो त्यो हामीलाई यकिन भएन। र अब हामीले
तर तपाईँहरू त प्रत्यक्ष आँखाले देख्नुहुन्थ्यो होला नि है सर त्यो लडाइँ त निहाल्नु भयो नि त।
लडाइँ त हामीले आँखाले देख्यौँ, तर मान्छे अब ठ्याक्कै पारी मान्छे देखेनौँ हामीले, जनमुक्ति सेनालाई देखेनौँ।
हो,
फायरभरि सुन्यो, फायर आएर फायर नजिक नजिकमा आएछ, तर अब त्यो ठ्याक्कै पारी हामीले देख्ने स्थिति भएन।
असाध्यै सुन्यो नि सर। ओहो, हजुर।
र पछि अब दुई चारजना त्यहाँ घाइते भइसकेपछि हामीलाई फेरि घाइतेहरूलाई ओसार पसार गर्ने, कहाँ लिने, अब त्यस्तो प्रकारको गरायो। र
आर्मीले जब आर्मीहरू चाहिँ घाइते भए
आर्मीहरू घाइते भइसकेपछि अब त्यो उसले के अरे स्वास्थ्य स्थापना गरेको थियो त्यो घरमा, त्यहाँ ल्याउने जिम्मा दियो।
त? ए हजुर,
जिम्मा दिइसकेपछि अब दुईवटासम्म मैले पनि बिरामीहरू अब त्यहाँ बोकेर आर्मीहरूले घाइतेहरू ल्याइदिए।
आर्मी घाइतेहरू अब तपाईँहरूले प्रयोग गर्यो त्यहाँ?
हामीलाई प्रयोग गर्यो। हामीलाई प्रयोग गरेर अब त्यहाँ ल्याइयो। ल्याइसकेपछि अब पछाडिमा फेरि अब त्यही जहाँ एउटा घरको कभर लागेर उभिरहेको थियो, मैले वारिपारि हेरेँ, अब सबै ठाउँ हेरेपछि मैले अब आवाजभरि सुने, पड्किन सुने, तर अब मान्छेहरू मैले जनमुक्ति सेना ठ्याक्कै देख्न सकिनँ।
हो,
आर्मीहरू पनि अब यताबाट भीषण फायर चलाएको थियो र पछि अब त्यो एउटा घरको
ओहो, हजुर।
पालीमा छानोले के अरे बुलेटले लागिसकेपछि अब 81 को बुलेट हो कि अब के को बुलेट हो त्यो एलएमजी त्यो लागिसकेपछि अब पाली खसिसकेपछि घरको पाली खसेर ऊ भइसकेपछि अलिकति अब त्यो ऊ घाइते भयो।
ए त्यो सेलै खस्यो नि सर?
मलाई हेर्ने मान्छे जो थियो
ए जसले चाहिँ तपाईँहरूलाई हेरिरहेछ आर्मीहरू, उनीहरू चाहिँ घाइते हुनु पुगे।
हेरिरहेछ, अब घाइते हुन पुगे र घाइते हुन पुगिसकेपछि अब मैले साहस गरेँ त्यति बेला, अब मर्ने निश्चित छ, मरे पनि ठिक छ, बाँचे पनि अब भाग्यमा रहेछ भने बाँचौँला भन्ने हिसाबले मैले त्यहाँबाट अब सानो सानो बारीबाट कुदेँ।
ए
म कुदिसकेपछि मलाई एकदम भीषण फायर भयो र भीषण फायरका बिचबाट आर्मीले पनि मलाई फायरिङ गरेको छ।
आर्मीले फायरिङ गरिसक्यो। अब
अब सायद मेरो ड्रेस छ, अब जनमुक्ति सेनाले पनि मलाई हेऱ्यो होला अब के थियो होइन, त्यो आर्मीकै ड्रेस छ।
आर्मीको ड्रेस छ।
अब त्यसपछि म अलि मरे मरिन्छ त भनेर अब म एकदम साहसका साथ दौड्दै तल अब मेरो जो यातना हो यो त्यो यातनालाई पनि मैले एकदम खुम्चेर
ओहो, त्यो तपाईँको अन्तिम विकल्प थियो सर, होइन मर्नुभन्दा?
अन्तिम विकल्प थियो, मैले त्यो रोजेरै फाल हालेँ तलतिर, तलतिर फाल हाल्दै तल।
ओ ए त्यो भूगोलको अवस्था कस्तो थियो सर? बारी हो, जङ्गल हो होइन सर?
भूगोलको अवस्था ठाडो थियो होइन, जङ्गल जङ्गल छ, तर म पहिला सुरुमा फाल हाल्ने भूगोल त स्याउको बगैँचा थियो, माथि स्याउ छ तल ऊ थियो।
ए हजुर,
अब त्यसपछि त्यति बेला बगैँचामा देखिन्जेसम्म फायरै पऱ्यो, पुरै फायर भयो र अन्धाधुन्दा चलायो, दुवैपट्टिको गोली मलाई लाग्ने सम्भावना थियो, यता पनि हानेको थिएँ।
अन्डा धुन्दा हान्यो सर? यता पनि हानेछ उता पनि हानेछ।
र पछि आएर म अलिकति अब तल फेरि सिधै जङ्गल नगएर म यता भिरको बाटो लागेँ। भिरमा अब मान्छे छैन कि सानो छैन कि भन्ने शङ्का लागेर मरे मरिन्छ भिरैबाट जानु पऱ्यो त भनेर अलि भिरमा तल करिब करिब 500 मिटर अलि तल गइसकेपछि अब ढुङ्गा खानीमा अलिकति ढुङ्गा कारेको ठाउँ भेट्यो र ढुङ्गा खारेको ठाउँबाट म सिधै तल झरेँ र तल झरिसकेपछि अब अलि मलाई फायर कम भयो।
ए हजुर हजुर।
फायर कम भइसकेपछि अब मलाई त्यति बेला औषधि भन्दाखेरि फेरि पनि म यातनामा छु, मलाई त्यो स्याउको हाँगा अथवा बुलेट गोली त लागेन, माथिबाट भाँचिया हाँगा लागेर पछाडिपट्टि अब रक्तरम्य भइसक्यो होइन, अब रगत बगिरहेछ, अब के गर्ने भन्ने कुरा उठ्छ।
ओहो, रगत बगिरहेको छैन? ओ
अब त्यसपछि पनि मसँग 5-7 हजार रुपियाँ गोजामा पैसा थियो, पैसा रातो के अरे सिक्को फाइभ उति बेला घडी 1200-1500 कति पर्थ्यो, एउटा सिक्को फाइभ घडी थियो।
ए ओ
त्यसपछि जुत्ता थियो चमराको। अब त्यो सबै मैले त्यही अब त्यो ड्रेस फाल्नुपर्ने, अब बाँच्ने मैले कल्पना गरेँ। अब ड्रेस भए त स्या यता पनि हान्छन्, अब
ओ यता जनमुक्ति सेना पनि हान्छ।
हान्छ, त्यो हुनाले ड्रेस फाल्नु पऱ्यो भन्ने हिसाबले
तपाईँ भागेर तल पुग्ने बेलासम्म चाहिँ ड्रेस खोल्नु भएको छैन है?
मैले खोलेको छैन ड्रेस। त्यसपछि मैले ड्रेस फालेँ, ड्रेस च्याचुत गराएर फालेँ र म स्कुलको मेरो आफ्नो स्कुलको ड्रेस छ, सेतो कालो प्यान्ट, कम्ब्याट ड्रेस पनि च्याथेँ मैले, सबै ड्रेस च्याथेँ, आफ्नो पनि च्याथेँ, सबै च्याथेँ।
ए भित्र तपाईँको स्कुलको ड्रेस छ, त्यो कम्ब्याट ड्रेस अब च्याट्नुभयो। ए
मसँग अब त्यो रहेन, केही पनि रहेन, एउटा अन्डरबन्दी र कट्टु, सामान्य कट्टु रह्यो। अब त्यसपछि मसँग मैले सबै च्याथेर फालिदिएँ र फालिसकेपछि अब मेरो घाउबाट रगत बगिरहेछ।
ए ठुलो लागिरहेछ चोट?
मेरो करिब करिब 9-10 वटा टाँका लागेको थियो, गहिरै छ होइन। अब त्यो नसासम्म काटिया होला, अब रुखको हाँगाले थेचिएर बम बारुदको बिचबाट अब लाग्यो।
ओहो हो, त्यो बम बारुदको बिचमा। ओहो,
अनि पछिमा धेरै तल गइसकेपछि अब उसमा जस अब म त्यो गोलीहरूबाट शान्त ठाउँमा पुगेँ र त्यसपछि हवाई फायर सुरु भयो। अब हेलिकप्टर आइहाल्यो, हेली पनि आयो, रातिको मामला, हेलिकप्टरले हवाई फायर गरिरहेछ माथि माथि।
ए हेली पनि आयो फेरि। ओहो,
अब म तल तल हिँड्दै हिँड्दै अब मसँग लाइट पनि छैन, केही पनि छैन। मैले ड्रेसहरू, कपडाहरू सबै, जुत्ताहरू सबै फालिसकेँ, जङ्गलमा हिँडेको छु।
जङ्गलमा हिँडिराख्नु भएको छ, हेलीले हानिरहेछ,
अनि पछि हेली माथिबाट हेलीले पनि हान्छ। अब पछि आएर अब त्यो मेरो यो यतापट्टिको रगत उभाएको छ, अब रगत बगेको बगै छ। मैले हातले एउटा त्यो फेरि मेरो आफ्नो सर्ट समातेर हातले यसलाई त्यो रगत यस्तो अब बगे मरिन्छ कि भन्ने हिसाबले रगत पुरै थामे, रगत हातले यस्तो टालो बगिरहेछ, टालो बनाएर रगत थामे।
रगत पुरै बगिरहेछ नि सर।
रगत थाम्दै बिस्तारै अब ढल्दै म करिब करिब त्यहाँ अब 9 बजे फुत्किएको मान्छे, 8:30 बजीतिर फुत्किएको मान्छे करिब 2 बजेतिर म अब त्यो जङ्गलको बिचमा एउटा अब हाम्रो के अरे भेरी कर्णालीको सेनाको टिमलाई भेटाएर अब अलि मैले जङ्गल जङ्गलै अब कता हो भन्दै गइरहेको थिएँ।
ओहो, संयोगवश त्यहाँ भेट्नुभयो नि सर? हो।
तल गाउँ अलिअलि मैले अब बस्ती त्यो सानो सानो बेला हाम्रो काफल खाने ठाउँ हो, त्यो भूगोल पनि अलिअलि मलाई थाहा थियो हिँड्दाखेरि कहाँ जाने भन्ने कुरा।
ए ओ
अनि पछि गइसकेपछि अब बाटैमा अलि बाटोदेखि अब म अबाटैमा हराएको थिएँ, जङ्गलमा हराएको थिएँ, किन भन्दाखेरि बाटोमा त अलि खतरा हुन्छ भन्ने हिसाबले जङ्गल जङ्गलै आएछ।
ओ जङ्गल जङ्गल आउनु भएको छ।
पछि मलाई भेरी कर्णालीको टिमले भेटिसकेपछि अब समय भयो र अब धेरै थिएन, 12-15 जनाको त्यहाँ एउटा रहेछ।
ए तपाईँहरू चाहिँ संयोगवश भेट भयो होइन? त्यहाँ ठुलो फर्मेसन रहेछ सर। ए एउटा एउटा टिम रहेछ।
त्यसपछि उसले मलाई अब के हो कसो हो भनेर खान तलास गर्यो। म यसो यसो हो म भनेपछि ओहो तपाईँलाई कब्जा गरेको त हामीले थाहा पाएको थियौँ, सुनेको थियौँ, अब एउटा मास्टर लग्यो भन्ने कुरा त्यो थाहा थियो, तपाईँ फुत्किनु भएछ भन्ने हिसाबले गरिसकेपछि अब मेरो रगत बगिरहेछ, मलाई साह्रै छ भनेपछि साथीहरूले मलाई सहयोग गरेर अब त्यहाँबाट भन्नुहोस् न एकजना साथीले मलाई बोकेरै अब त्यो यता स्वास्थ्य हुने ठाउँमा, हाम्रो घाउ सिलाउने ठाउँमा त्यो मेडिकल थियो नजिकमै, त्यहाँ पुर्याएँ मेरो स्वास्थ्यकर्मी साथीहरू कहाँ हाम्रो स्थानीयमा।
ए उहाँहरूले सुन्नुभएको रहेछ है? हो। ए ए ए हो।
अनि घाउसाउ सिलाइसकेपछि म करिब करिब भन्नुहोस् न अब त्यो उसमा गरिसकेपछि अब एक डेढ महिना अब त्यस्तो म अशक्तै अवस्थामा रहेँ।
थला पर्नुभयो नि सर?
अब एक डेढ महिनापछि बिस्तारै भन्नुहोस् अब म उसमा एक्टिभमा गएँ।
हो। सर, म अलिकति तपाईँको त्यो विगत जहाँ चाहिँ तपाईँले आफ्नो मृत्युलाई नजिकबाट देख्नु भएको छ, मृत्युलाई जितेर त्यति बेलामा आर्मी त्यो पनि खास गरेर रेन्जर फोर्सको कब्जामा गएपछि फर्किने चान्स भनेको 0% हुन्थ्यो कि सर? धेरै मान्छेहरू बेपत्ताको सूचीमा हुनुहुन्छ अहिले, सायद त्यो भित्र तपाईँ पनि पर्नुहुन्थ्यो होला, तर संयोगवश तपाईँ बाँचेर फर्किनु भएको छ। म थोरै त्यहाँ जोडिहाल्छु सर। सर, तपाईँहरूलाई यहाँ बागचौरबाट चाहिँ आर्मीहरू झरिसकेछ भन्ने कुरा थाहा भएपछि सजग हुने भन्ने कुरा थिएन सर तपाईँलाई? अलिक कतिमा पनि तपाईँ समर्थन गरेको हिसाबले?
नै त्यस्तो नै अब त्यस्तो थियो। म अब त्योभन्दा अगाडि पनि म खलङ्गातिर गएको थिएँ।
हजुर।
अब म त्यसो प्रकारले मैले स्कुलैबाट भाग्नुपर्ने त्यस्तो मैले के गरेको छु र भन्ने पनि मलाई लाग्यो होइन।
हो।
अब अलिकति अब त्यसो प्रकारको कानुनी राज्य हो, मैले अब अफिसमै पढाउँदा पढाउँदै किन भाग्ने भन्ने हिसाबले पनि मैले नगरे हो होइन।
ए हो
अब अलिकति अब समर्थन गरे बापत त्यस्तो गर्छ भन्ने पनि मलाई लागेको थिएन होइन।
हो।
अब त्यसै हिसाबले अब मैले त्यति भाग्नै पर्ने अब आदि इत्यादि मैले देखिनँ होइन।
नत्र भने तपाईँहरूलाई बागचौरमा आर्मीहरू चाहिँ झरेछ भने चाहिँ थाहा थियो भने सर?
आर्मी झरे चाहिँ म थाहा थियो, हेलिकप्टरबाट पनि देखेँ मैले, अब सबै कुरा देखेँ, त मैले के गरेको छु र भन्ने हिसाबले म ढुक्क थिएँ।
तपाईँ ढुक्क हुनुहुन्थ्यो
म त्योभन्दा अलि अगाडि 5-7 दिन अगाडि खलङ्गै पुगेर पनि आएको थिएँ।
सदरमुकाम पुगेर, केही पनि भएको थिएन?
सदरमुख तालिम थियो, त्यो तालिम गरेर पनि आएको थिएँ म, केही पनि भएको थिएन।
हजुर। हो
अब नभइसकेपछि अब फेरि किन गर्ने होइन, मैले समर्थन त अब गर्ने कुरा अब त्यो भित्री कुरा हो, तर बाह्य कुरामा त मैले केही गरेको छैन होइन, कानुनी रूपमा मैले केही बिराएको छैन भन्ने हिसाबले मैले अब त्यो प्रकारको गरिनँ र त्यसै भए हुनाले अब यही नै हो।
हो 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 हो। हजुर, त्यो भाग्ने भन्ने चाहिँ थिएन है?
विशेष त भाग्ने भन्ने थिएन नै, अब भाग्नुपर्छ भन्ने पनि अब निर्देशन पार्टीबाट पनि त्यस्तो प्रकारको अब केही थिएन।
हजुर, केही थिएन?
म अब आफ्नै पेसामा लागेको मान्छे किन भाग्ने भन्ने हिसाबले मैले अब त्यो प्रकारले भागिनँ भनौँ न।
हो। हजुर। सर, त्यो स्कुलको जुन त्यो कक्षा कोठामा चाहिँ तपाईँले पढाउँदै गर्दाखेरि चाहिँ आर्मी क्लासमा छिर्नुभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो घर र तपाईँले पढाइराखेको स्कुल चाहिँ हतियारधारी आर्मीले घेराबन्दी गरिसकेको त थाहा पाइसक्नु भएको छ नि सर?
नै मैले त्यो ठ्याक्कै क्लासमा छु र बाहिर मलाई घेरा गरिसकेपछि घर पनि घेरा गरेको मैले देखेँ।
हो हो, देखिसक्नु भएको छ है।
अब त्यहाँ भाग्ने चान्सै भएन त्यो, नत्र म अब त्यति बेला मलाई कब्जा गर्छ भन्ने कुरा मैले होइन।
घर नजिकै रहेछ सर तपाईँको है स्कुलदेखि,
मेरो करिब करिब ठ्याक्कै 15 मिनटको बाटोमा छ, ठ्याक्कै माथि मेरो घर तल पर्छ, अब माथि डाँडाको विद्यालय, ढोकैबाट मैले अब ठ्याक्कै पारी तल पनि देखेन, बाहिर पनि यसो हेर्दाखेरि अब आर्मी आइन ठ्याक्कै ढोकामा अरिरहेछ।
तर हेर्दाखेरि चाहिँ देखिने। हो। ओहो।
अहो तपाईँ बाहिर निस्किनुहोस्, ए त बाहिर निस्क्यो भने तपाईँ पनि भने होइन, त बाहिर निस्के, माओवादी पनि हुने दुधुन्डा जागिरी खान पाइन्छ भनेर यस्तै प्रकारको शब्दले एकदम अब
हो हो। ए कतिजना सर त्यो क्लासमा छिरेको चाहिँ आर्मीहरू?
त्यहाँ अब बाहिर मैले यति गर्न अब 3-4 जना ढोका त्यो उभिएको थिएँ, एकजना भित्र गएर बाहिर निस्के भनिसकेपछि मैले स्याट्टै बाहिर घर हेरेँ, ओहो घर पनि कब्जा गरेछ, मलाई नै कब्जा गर्छ भन्ने हिसाबले मैले त्यति बेला बुझेँ कि अफसोस नै विद्यार्थीहरू अब हो हल्ला गरेका छन्, हेरेको हेरै भयो होइन, सबै कुरा भयो, अब त्यसो भयो।
3-4 जना जति है। हजुर। त्यति बेला तपाईँको विद्यार्थीहरूको चाहिँ रुवाबासी चल्यो भने के भयो भन्ने भयो, बिचरा आर्मी देख्ने बित्तिकै डरायो होला होइन?
अब एउटा प्रकारको हिजोको भन्नुहोस् न अब एउटा थियो, त्यसो भए हुनाले त्यही
हो, त्यो खालको थियो नि त। हजुर। त्यसपछि तपाईँलाई चाहिँ अफिसमा पनि जान दिइएन होइन सर?
अफिसमा जान दिएन मलाई, बाहिर निकाल हातमा छ, पुर्याउन सकिनँ नै।
चक र दस्तर हातमा छ, तर त्यो अफिस पनि पुर्याउन सक्नु भएन। तपाईँले रिक्वेस्ट चाहिँ गर्नुभयो?
मैले म किन लिने के काम छ र मैले भने होइन, हाम्रो मेजर साहबले बोलाउनु भएको छ त तँलाई म छिटो आइज भने त्यही ढङ्गसँग मलाई अपमान ढङ्गसँग गरेँ कि अपमान ढङ्गसँग गरेँ।
हो। ए हो।
मैले अफिसमा यो चक र डस्टर पुर्याउँछु म नै, यो अफिसमा जानु परेन, हाम्रो मेजर साहबले बोलाउनु भएको छ, छिनको के हो त कुरा भन्ने हिसाबले अब पुरै एकदम होइन अमानवीय भन्नुहोस् न। अब
तपाईँले आफ्नो हातमा भएको त्यो चक र दस्तर केही समय अगाडिसम्म जो विद्यार्थीलाई पढाइराख्नु भएको थियो, त्यो चक र दस्तर चाहिँ तपाईँले विद्यार्थीहरूको हातबाट पठाइदिनु भयो होइन सर?
मैले अफिसमा अब यो त्यो हाम्रो हेड सरलाई पनि क्लासमै सबै सरहरू क्लासमै थियौँ हामी।
कोही विद्यार्थीहरूको हातबाट? ए हजुर,
अब हेड सरलाई पनि जानकारी अब त्यस्तो प्रकारको होला र अब अलिकति चक डस्टर भन्ने हिसाबले मैले अब यो तुरुन्त पारी यो लिइदिनु चक र डस्टर हेड सरलाई दिनु
हो हो हो, कब्जामा पर्नुभयो भन्ने जानकारी पनि केही होला भन्ने आशाले पनि होइन सर?
होला होला आशाले पनि मैले अब चक डस्टर पुर्याइदिनु भनेर एकजना सानो विद्यार्थीलाई ल अफिसमा छोडिदिनु बाबु भनेर मैले दिएँ।
हो,
अब त्यो उहाँले छोडिदियो, ऊ विद्यार्थीले छोडिदिएछन् पछि। अब त्यो
त्यो लामो समय त्यो स्कुलमा राखेन तपाईँलाई है सर?
लामो समय मलाई राखेन, कब्जा गर्यो अनि मेजरकोमा पुर्यायो।
कब्जा गर्यो अनि त्यो मेजरकोमा पुऱ्यायो। मैले यहीँनिर बुझ्न खोजेको सर, जब तपाईँलाई ती सिपाहीहरूले, ती सैनिकहरूले कब्जा गरेर चाहिँ मेजरकोमा पुऱ्यायो नि सर, साहब हामीले ल्याइसक्यौँ भने नि, त्यति बेलामा त्यो मेजरको प्रतिक्रिया के थियो सर? त्यो अफिसरको
मेजरको प्रतिक्रिया के, अब त्यस्तो प्रकारको केही सुनेर ठिक छ भन्यो, अब ल्यायो राम्रो ठिक छ ल भन्ने हिसाबले गर्यो होइन। हामीलाई यस्तो जागिरीको उसले पनि त्यही भाषा प्रयोग गर्यो, हामीलाई जागिरी खानु यस्तो छ, तिमीहरूलाई दुधुन्टा जागिरी होइन यस्तो भन्ने शब्द प्रयोग गर्यो।
पुरै सुराकी भइसकेको रहेछ कि तपाईँको विषयमा होइन सर?
अब त्यसो सुराकी भएर रहेछ कि अब त्यो मान्छेहरू अब अलिकति योजनाबद्ध अब सिद्ध्याउने योजना जस्तो पनि लाग्यो कि। अब यो खासै व्यक्तिगत कुराको कुरा पनि होइन होइन।
हो हो
अब यो को मान्छेले गर्यो भन्ने कुरा पनि अब यकिन भएको छैन अहिलेसम्म।
हो हो, तर तपाईँको नाम सबै गइसकेको होइन सर?
अब त्यसो हिसाबले त्यो सब नाम गइसकेको अब त्यो के हो।
हजुर। त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ त्यहाँबाट चाहिँ लगियो अर्को गाउँ होइन सर? कुन गाउँ भन्नुभयो?
त्यहाँबाट अब मलाई त्यही भन्नुहोस् न अलिकति माथितिर रानी पोखरातिर लियो त्यो दिन, रानी पोखरातिर लग्यो, रात परिसकेको थियो।
रानी पोखरा। रानी पोखरा जाने बेलामा रात परिसकेको छ सर?
त्यसपछि फिर्ता भएर फेरि कालिका महावीमै फिर्ता गर्यो।
ए भन्नाले गाउँमा चाहिँ लग्यो, बाटो बाटो लग्यो,
गाउँमा नै बाटैबाट मलाई लग्यो, उसले गस्ती गरिरहेछ, अब मलाई बाटैमा समाटेको छ। अब त्यही ढङ्ग मलाई हात यसरी पछाडि बाँधिदियो अनि त्यसपछि उनीहरूले आफ्नो काम गरेका छन्।
उनीहरूले आफ्नो काम गरिरहेछन्।
मलाई त्यहाँ त्यो दिन भारी सारी बोकाएन, तर भोलि यातना पनि दिएको छैन, हातभरि बाँध्यो।
हो, यातना पनि दिएको छैन त्यो साँझसम्म चाहिँ।
तर अब जब साँझ रात परिसकेपछि कालिका माविमा फिर्ता गरिसकेपछि फिर्ता ल्याइसकेपछि अब सबैले अब त्यहाँ म त अब म जस अब यो म यो एउटा हिसाबले म बाँच्छु भन्ने मलाई कुरा थिएन।
त्यही स्कुलमा फिर्ता ल्यायो।
मृत्युको धेरैमा अब त्यो कतिले हाने मलाई यकिन भएन, सबैले हाने।
सबले हाने सर त्यहाँ
अब त्यो पुरै जुत्तै जुत्ताले, अब बुटै बुटले, बक्सिङै बक्सिङले, अब त्यो पुरै शरीर मेरो नाक भाँचिएको थियो त्यति बेला होइन।
चारैतिरबाट नि। ओहो,
अब शरीर त मेरो हेर्ने जस्तो स्थितिमा थियो।
त्यो सिङ्गो आर्मीको फोर्सले हान्यो नि सर?
सिङ्गो आर्मीको फोर्सले हान्यो, Ranger battalion force, अब नर्सिङ दल गुल्मा।
त्यो पनि ranger force। ओहो हो हो हो,
अब त्यो के राणा के भन्ने त्यसको मेजर मैले अब त्यो पत्ता अझै पत्ता लगाएको छैन। अब त्यो मान्छे पनि अब महाक्रूर होइन, अब त्यस्तो प्रकारको रातभरि कुटे।
त्यो रातभरि होइन सर?
त्यसो त्यति माथि
त्यो बिचमा चाहिँ तपाईँलाई सोध्ने कुरा जस्तो माओवादीहरू कहाँ छन् के छन् भन्ने कुरा त भइहाल्यो कि, तर त्यो सँगसँगै तपाईँले मानसिक रूपमा टर्चर गर्नको लागि अब मर्छस् अब रहनुहोस् त भन्ने खालको पनि थियो सर?
नै त्यो त भने मर्ने कुरा तेरो दिन अब यति हो, अब के छ तेरो अन्तिम इच्छा, त्यस्तो प्रकारको कुराहरू पनि गर्ने।
भने है
अब पिटिरहेछन्, अब अन्तिम इच्छा के छ भन्ने कुरा पनि गरेँ होइन।
पिटिरहेछन्, अब अन्तिम इच्छा सोधे। ओहो
अब त्यसपछि अब मलाई दोस्रो त्यो अब एकै दिन मात्रै भएन क्या, 2-3 दिनको कुरा पऱ्यो।
हो हो
अब त्यसपछि मैले अब त्यो निर्णय भन्नुहोस् न अलिकति सहज होइन, कानुनी रूपमा भएपछि त्यस्तो एकदमै निर्णय त आत्मनिर्णय त कसैले आत्मघाती निर्णय होइन, सहज हुन्थ्यो।
हो
अब त्यो त पुरै अब मरिने कुराको मृत्युको नजिकमा 90% मरिन्छ, 1% बाँच्ने सम्भावना भएपछि 1%को आशाले मैले त्यति बेला भागेँ, प्रयास गरेँ।
हो, त्यो प्रयास गर्नुभयो। सर म अलिकति त्यहाँ क्रमशः जाँदैछु है सर।
हजुर हजुर
तपाईँले चाहिँ त्यहाँ रातभरि यातना दियो, त्यसपछि 28 गतेको दिन, 27 गतेको दिन, 26 गते तपाईँ गिरफ्तारी पर्नुभयो, अनि 26 गते दिन साँझ त्यही ल्याइयो, अनि 27 गतेको दिन फेरि तपाईँलाई गाउँमा लगियो नि सर?
हजुर हजुर 26 गते दिउँसो गिरफ्तारी परेँ। हजुर 27 गतेको दिन मलाई दमाचौर साँझ बासा त्यहाँ लग्यो।
दमाचौर लगियो।
26 गते त्यही बासा बस्यो। 26 गते कालिका माविमै फिर्ता भएर बास
हो, 27 गते चाहिँ दमाचौरतिर जाँदै गर्दाखेरि पनि उनीहरू चाहिँ आर्मीहरू चाहिँ गाउँ गाउँमा पस्ने गर्थे सर, गस्ती उनीहरूको आफ्नो ड्युटी गरिरहेछन्।
गाउँ गाउँमा पस्ने, अब आफ्नो जीविका छापा मार्ने त्यस्तो प्रकारको कुरा। अब के के थियो त्यहाँ बाटोमा हामीलाई बसाल्दै अब त्यो भारी 27 गते त अब भारी हात बाँधेर भारीभरि बोकाउने अब त्यस्तो ढङ्गको कुरा थियो।
कतिको भारी थियो सर त्यो?
अब भारी त मलाई भन्नुहोस् न, अब त्यो हतियार के के हो, अब गोला बारुद हो कि के हो मलाई थाहा भएन।
सायद हतियार होला होइन, भारी बोकाएको छ,
पुरै अब करिब करिब त्यो हुनो 1 क्विन्टलको हाराहारी लाग्थ्यो मलाई, असाध्य गरुको। तैपनि के हो त भन्दाखेरि अब बोक्नु पर्यो अब होइन, बिस्तारै बोकिरहेको छ, अब सब हात बाँधेको छ।
त्यो बोक्नुपर्ने बाध्यता छ, अनि हात फेरि बाँडिएको छ,
अब त्यस्तो अवस्थामा अब लगेर अब खाना त छैन, खाना अब त्यो खाना पनि छैन।
त्यतिखेरसम्म खाना पनि छैन।
अब त्यसपछि मलाई अब खाना भनौँ न अब कति दिन भयो मैले खाना त्यो खाइनँ। खाना नखाइसकेपछि बुराँसेमा अब त्यहाँ भन्नुहोस् न अब पुगिसकेपछि जले भन्नुहोस् न अब त्यहाँ अलिकति ताउलाहरू दाउराहरू त्यसलाई आर्मीलाई दियो।
ए हो,
अब त्यो आर्मीहरूलाई दिया मान्छेलाई पनि त्यहाँ मारियो।
त्यो बुरासिया घटनामा अब त्यसलाई जसले सहयोग त्यहाँ मान्छे पुरै मान्छे त्यसै साँझ मारिएछ।
त्यहाँ पनि मारियो सर?
त्यो मान्छे जो लाउरे भन्ने मान्छे
जसले चाहिँ आर्मीलाई भात पकाउनलाई ताउले
दिनुभयो, दाउरा दिनुभयो, पानी खोलिदिनु भयो, उहाँलाई नै साँझ फेरि सिद्ध्याएछ। अब त्यस्तो प्रकारको गर्यो।
तर तपाईँलाई थाहा भएन, पछि थाहा
पछि मैले अब अहिले घटना त्यहाँको घटना हेरेपछि
कतिजना हो सर त्यहाँ चाहिँ धेरै चाहिँ यातना दिएको भन्ने छ नि, त्यहाँ चाहिँ कतिजना मारेको भन्ने सर्वसाधारणहरू
नै? अब त्यहाँ मान्छे सर्वसाधारणहरू दुई तिनजना मार्यो होइन। अब दुईजना, एउटा वारीका मार्यो अनि पारीका मार्यो। त्यसपछि अब अरू बाहिरका पनि कता तिनी छोपिया मान्छेहरू पनि मारे भन्ने पनि छ होइन। अहिलेसम्म त्यसको यकिन मलाई अब त्यस्तो प्रकारको कुरा छैन।
तर तपाईँको पालो आएन?
अब त्यो मेरो जस अब पालो भनौँ न भाग्य रहेछ, यस्तो भेटघाट हुने सबै यो अझै पनि अब केही गर्ने भन्ने भाग्य भयो हुनाले म बाँचेँ।
27 गतेको बिचमा चाहिँ अरू युद्धबन्दीसँग तपाईँको चाहिँ बल्ल चाहिँ चिनजान भएको छ?
यो 27 गते बिहान पानी ल्याउने क्रममा
पानी चिनजान भन्नाले त्यो
पानीको धारामा उनीहरूलाई पनि पठाएको, मलाई हामीलाई पनि पानी ल्याउन पठाएको। अब त्यहाँ मैले यसो च्यात्या ड्रेसको आधार मलाई जस्तै च्यात्या ड्रेस लाग्छ, च्यात्याको ड्रेस, अब त्यो पुरानो ड्रेस लाग्छ उनीहरू
मैले सायद कतैतिर चाहिँ मरेकाहरूको।
अब कस्तो हो के हो थाहा भएन, अब त्यो ड्रेस लगाइदिएको छ। अनि त्यसपछि के हो मैले सोधेँ, उमेरले पनि पाएको, अलिकति अब म थोरै पढ लेखा पनि, त्यो हिसाबले मैले के हो बाबु यो तपाईँ आर्मी हो भन्ने, हामी त चाक्लीघाटबाट कब्जा परे भने गाउँलेहरू।
सोध्नुभयो तपाईँले? तपाईँ त उमेरले पनि पाएको हुनुहुन्थ्यो होला। बिचरा गाउँलेहरू।
अब त्यसपछि मैले फेरि थप कुरा अलिक परबाट उसले पानी भर्ने ठाउँमा हेरिरहेको थियो, हामीले त्यो अब धेरै कुरा सोध्ने कुरा भएन।
तपाईँको पछि पछि त मान्छेहरू आर्मीहरू त
परबाट हेरिरहेको छ, अब हतियार ठहराइराखेको छ, हामीले पानी ल्याइदिनु पऱ्यो होइन भने
त्यो पानी भर्ने ठाउँहरूबाट भाग्न सक्ने उम्कन सक्ने अवस्था थिएन है सर?
नै त्यस्तो ठाउँ छैन, उसले पुरै घेरै हालेको छ, गाउँ घेरै हालेको छ।
गाउँ नै घेरा हालेको छ है सर?
अब दिउँसोको कुरा त गरेर अलिकति गाह्रै हुने कुरा हो।
अनि त्यो गाविस भवनमा फेरि त्यहाँका स्थानीयहरू पनि ल्याएर तपाईँसँगै यातना दिएका छन् सर?
यातना दियो, सँगै यातना दियो। पहिला अब मबाट सुरु गर्छ, अनि त्यसो उनलाई पनि पिट्छ, हान्दै जान्छ, दनादन पारे अब यस्तो फर्काउँदै पिट्दै गर्छ।
हान्दै जान्छ?
अब यातना होइन, अब पालो लगाएर पिट्छ।
पालो लगाएर?
अब त्यसपछि उनीहरूलाई पनि उनीहरूलाई 2-2.5 घन्टा मात्रै यातना दियो, तर मलाई त अब त्यहाँ पुरै यातना, अब त्यो साँझसम्म जति सक्छ दिउँसो दिने कुरा भयो, अनि राति पनि दिने कुरा भयो, बिहान हिँड्ने बेलाभरि यातना दिएन, हात बान्ने अब हिँडाल्ने।
अलिकति त्यो खानाको कुरा के सर, त्यो खाना पनि अझ त्यो जुठो खाना चाहिँ खा भनेर चाहिँ तपाईँलाई भनिरहेछन् होइन सर?
हजुर।
तपाईँको छिरेन?
नै, मैले खान नै, मलाई अब ठिकै छ मर्नु छ, म नखाइ नै मर्छु भन्ने मलाई लाग्यो।
त्यो मानसिक रूपमै तपाईँ मर्छु भन्ने भइसकेको छ।
अब त्यही भएर मैले तिन चार खाइनँ। र बुरासिया गइसकेपछि अब त्यहाँ त्यो ताउलीमा पकाएको यसले त्यो भएर खाएन क्या भन्ने सोध्थ्यो कि अब के भन्थ्यो, यो त्यसो जुठो खाना होइन भनेपछि एकजनाले जुठो खाना होइन, यो खाना आर्मीले नै भनिसकेपछि त्यो थोरै थोरै यति यति भात ल्याइदिएको थियो, त्यही पनि मैले अब खानुपर्छ, नखाइन मर्ने, खाइन मर्नु पऱ्यो नि भन्ने गरिसकेपछि मैले
ए, आर्मीले भन्नुभयो? आर्मीभित्र पनि कोही त राम्रो पनि थियो होला सर होइन? खाएर मर्ने, मर्ने चाहिँ मर्ने हो,
मर्ने हो, खाइन मर्ने हो भन्ने हिसाबले गरिसकेपछि अब अलिकति मैले खाएँ सर अब भने। अब त्यसपछि मैले त्यति अब एकै त्यो बुरासे छुट्टै त्यो उनीहरूले पकाएको भन्दा पनि छुट्टै अलिकति भात दिएको थियो। अब त्यो मुस्या थिएन, नमुस्या भात त्यस्तो प्रकार हो। अब अरू त जुठो खानेवाला हो तिमीहरू, अब जुठै खाऊ भन्ने त्यस्तो अपमान शब्द गर्ने कि।
सर त्यति बेला चाहिँ तपाईँको ड्युटीमा खटेको या तपाईँले गिरफ्तारी गरेपछि चाहिँ तपाईँलाई चाहिँ कुर्नलाई बसेका सैनिकहरूमध्ये कोही अलि राम्रा पनि हुनुहुन्थ्यो सर?
नै, अब एकजनाले अब तपाईँ भाग्या भए बरु बाँच्नुहुन्थ्यो, एउटाले त्यस्तो पनि भने।
बिचरा उहाँ चाहिँ सिपाही होला फेरि।
सिपाही हो कि सिपाही जस्तो माने मैले, अब त्यो हो होइन, अब के एकजनाले त्यो भने तपाईँ भाग्या भए बाँच्नुहुन्थ्यो क्या, अब यो कस्तो भयो, अब त्यो त भाग्या भए बाँच्नुहुने थियो तपाईँ
भन्नुहुन्थ्यो होइन? मारिहाल्छन् भन्ने पनि भनेपछि त अब मर्ने नै हो भन्ने भयो।
अरू अरू शब्द त केही कुरा भएन। भाग्या अघि यो यस्तो माओवादी भए मान्छे त भाग्नु पर्थ्यो नि, भाग्या भए बाँचिन्थ्यो अब भन्यो। अब अरू खास केही भनेन होइन। अब उसलाई अलिकति उसको शब्द अलिकति दया जस्तो शब्द थियो,
त्यो कतै यो मान्छे नमरे हुन्थ्यो भन्ने
नै, अब दया जस्तो मानवीय अलिकति यो जागिरी पनि यस्तै हो भन्ने जस्तो कुरा दया जस्तो शब्दबाट भनेको थियो।
हजुर सर, अब हामी त्यो अन्तिम त्यो लडाइँ भएको घटनामा जाउँ है सर। तपाईँहरूले त्यो लडाइँ हुने भन्ने त केही अनुमान पनि छैन?
मलाई अनुमानै छ, मलाई अनुमान।
तपाईँ ड्रेस चाहिँ लगाइरहेछन्?
ड्रेस लगाइरहेछ, रोलकाल गर्दैछ, टिम जम्मा गरेर
आर्मीहरूले चाहिँ रोलकाल गर्दैछ, टिम जम्मा गरेर, दुई चारजनाले तपाईँहरू अलि पर लगाएको छ। कतिको दूरीको फरक छ?
हामी करिब करिब त्यही अब 200-250 मिटर पर लिएको थियो।
सायद त्यहाँ चाहिँ अब त्यो गोप्य कुराहरू हुन्छन्, निर्देशन हुन्छन्,
अब निर्देशनको कुरा होला। अब के हो त्यहाँ त्यो लाइनमै थियो, त्यही लाइनमै अब 81
तपाईँहरूले फायरिङ गरेको सुन्नुभयो होइन? पहिलो फायरिङ
सुन्यौँ।
फायर भएको सुन्यौँ। अब उनीहरू फायर भइसकेपछि अब पुरै भागे, भागेर भाग्ने भन्दा पनि अर्को लगेर अब आफ्नो आफ्नो तरिकाले लड्ने, अब उनीहरू पनि लड्ने।
आफ्नो तरिकाले गए।
अब उताबाट उज्यालो छन्तिर लडाइँ चलिरह्यो, भीषण लडाइँ चल्यो।
जनमुक्ति सेनाबाट कतिको फायरिङ भयो सर?
न त्यताबाट पनि फायरिङ भइरहेको थियो नजिक नजिक। पहिला अलिक टाढैबाटको आवाज आउँथ्यो र पछि आएर आवाज नजिक आवाजै आवाज नै त्यस्तो मान्छेको कासन भन्दा नि हतियारको आवाज आइरहेको थियो, अब त्यसपछि हामीलाई फेरि बिस्तारै जता तिनी आर्मीहरू केन्द्रीकरण छन् त्यतैतिर ल्यायो।
ए आवाज पनि आउँथ्यो सर? त्यो कासन गरेको आवाजहरू? ए हतियारको आवाजहरू है सर? हो हो।
अब
त्यो सुरुमा चाहिँ तपाईँहरूले जानेर राखेछ, तपाईँहरू त्यही बसाली राख्यो नि सर त्यो सुरक्षित ठाउँमा
त्यसपछि हामी सो अब यतातिर गाउँतिर ल्यायो।
गाउँतिर ल्यायो है सर?
अब गाउँमा घरको आर्का लगेर उनीहरू पनि लड्न लागे। अब पछि त्यही प्रकारको भयो।
ए त्यता घरहरू पनि जलेको भन्ने सुनिन्छ नि सर?
नै घरहरू पछि भोलिपल्ट जलायो होइन। अब भोलिपल्ट त्यहाँ फेरि थप आर्मीहरू ल्याएर घरहरू जलाएछ।
हो।
अब त्यति बेला भन्नुहोस् न राति त्यो दिन घरहरू जल्यायो होइन, गाउँ पनि जल्याएन, गाईबस्तु पनि जलेन, मान्छेहरू भागे।
त्यो दिन चाहिँ जलेन होइन सर? त्यो हो
अब त्यसपछि त्यहाँ भन्नुहोस् न अब तिनी जो सहयोग गर्ने मान्छे, लाहोरे लाहोरे भन्ने मान्छे सहयोग गर्ने, अब आर्मीलाई ताउलो दिने, पानी दिने, दाउरा दिने, तिनी मान्छेलाई मारिसकेपछि अब मान्छे कोही पनि त्यहाँ बसेनन्, आतङ्कित भएर सब भागे, बच्चा बच्ची कुदेर अब सुरक्षित छैन।
हो दाउरा दिने घरमा बसेन है सर? सुरक्षित छैनौँ भन्ने लाग्यो
अनि त्यहाँ अब भोलिपल्ट आएर अब थप गाईबस्तुहरू, चल्ला कुखुराहरू घरै सबै ध्वस्त बनाइदियो। अब गाउँै ध्वस्त भयो।
आर्मीले त्यो ठाउँभरि नि सर?
त्यो ठाउँ गाउँै करिब करिब तपाईँको त्यहाँ त अब 40-41 घर पुरिएछ।
हो
त्यो 40-41 छ कि अलि अलि बढी छ, मैले ठ्याक्कै गरिनँ।
हो।
त्यो जल्या त्यति हुनुपर्छ, 50को हाराहारी र 40देखि र 50को तलै कति छ त्यति सङ्ख्या घरहरू जल्यो, गोठोहरू जल्यो। अब मान्छेहरूको घरबासहरू विहीन भए।
सर तपाईँ चाहिँ दुई पक्षीय त्यो गोलीको बिचबाट चाहिँ भाग्ने साहस गर्नुभएको छ नि सर?
हजुर।
अब चाहिँ त्यो अन्तिमतिर जब तपाईँलाई सुरक्षा दिन राखेको आर्मी घाइते भयो, छेउमा आएर बम विस्फोट भयो, त्यो घाइते भयो,
नै अब बमै होइन, माथिबाट पाली धप्क्यो, ढुङ्गे घरको पाली धप्केर, पाली ढुङ्गाहरू झप्केर उसलाई चोट लाग्यो, पालीले चोट लाग्यो आर्मीलाई।
ए त्यो ढुङ्गाहरू झऱ्यो होला सायद त्यो आर्मीलाई, त्यसपछि त्यो त्यहाँ ढल्नुभयो घाइते।
चोट ऊ अलिकति ऐये मरे भन्यो।
हो।
अब ऐये मरेको शब्द सुनिसकेपछि म त्यहाँबाट भागेँ, कुदेँ तलतिर कुदिसकेपछि।
तर तपाईँ कुट्नुभन्दा अगाडि चाहिँ मनमा चाहिँ लागेछ मलाई फायरिङ चाहिँ गर्छन्, हान्न चाहिँ हान्छन् यिनीहरूले, गोलीले चाहिँ भेट्न सक्छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि भाग्नु भएको छ नि सर?
हजुर। नै म त त्यो त गोलीले गोली लागे पनि ठिक छ, मरेर अब गोलीकै कारणले मर्नु, यातना भइन मर्नुभन्दा त गोलीकै कारणले मर्नु ठिक। मैले मृत्यु या मुक्ति भन्ने कुरालाई मैले दिमागमा राखेर म कुदेँ कि। अब किन भन्दाखेरि त्यहाँ बसे त मलाई त सयौँले कुट्छन्, म कुटेका कुटै छन्, कुटेर मर्नु र भन्दा त गोली खाएर मर्नु झ्याम्मै उचित होला भन्ने हिसाबले म बाँच्छु भन्ने कुरा मलाई लागेर होइन, म मर्नैका निम्ति निस्किएँ म।
मार्छन् नै। हो हो।
त्यो काल्नहरू सानो सानो गराहरू थियो।
त्यसपछि त्यहाँ काल्नुहरू थियो,
अब
तपाईँ हाम फाल्ने बित्तिकै फेरि फायरिङ भएको छ नि सर?
नै फायरिङ भीषण फायरिङ भयो। अब तल धेरै तल गइसकेपछि करिब करिब दुई
तपाईँलाई चोट कहाँनिर लागेछ है सर? त्यो स्याउबारीमै लाग्यो कि
स्याउबारीमै लाग्यो मलाई। अब माथि स्याउको हाँगा भाँचिएर ठ्याक्कै बारी त्यो स्याउको हाँगाले अब मलाई यस्तो गर्ने बेला पछाडि ठ्याक्क म यस्तो कुद्ने बेला पनि यस्तो अलि गिरगिराटसँग दौडिनँ के म, यस्तो तल सानो सानो छ, म झ्याम्मै फालाल्दै झ्याम्मै फालाल्दै अब पल्टिँदै त्यस्तै हिसाबले गरेँ मैले।
पल्टिँदै? तपाईँलाई त्यहाँ दुई पक्ष खतरा छ कि सर? आर्मीको ड्रेस पनि छ, जनमुक्ति सेनाले पनि गोली हान्ने भए, आर्मीले तपाईँलाई थाहा छ यो बन्दी हो भन्ने कुरा, उनीहरूले पनि हान्ने भए, तर त्यो बिचमा पनि तपाईँ चाहिँ त्यहाँबाट फुस्किन सक्नुभयो।
हजुर।
त्यति बेलासम्म चाहिँ साँझ भइसकेको छ सर,
नै अब 8:30 बजेतिर म त्यहाँबाट निस्किएँ।
तर त्यति बेलासम्म चाहिँ फायरिङ भएको छ नि सर?
8:30 बजे लडाइँ त भोलिपल्ट बिहानसम्म 6 बजेसम्म, बिहान उज्यालो हुन्जेसम्म लडाइँ चल्यो। लडाइँ बिहान उज्यालो हुन्जेसम्म चल्यो।
तपाईँ राति नै निस्किनु भयो,
तर म राति साँझपल्ट 8:30 बजे त्यहाँबाट भाग्ने उम्किन सफल भएँ।
त्यो जङ्गलै जङ्गल है सर एक्लै, फेरि हेली पनि आएको छ, त्यो जङ्गल जङ्गलमा हानेछ।
जङ्गलै जङ्गलमा एक्लै, अब हेली पनि आइरहेको छ। अब जङ्गल जङ्गलमा उसले पनि आफ्नै फायर गर्छ, रातो बत्ती हानेको छ। अब म अब त्यही जङ्गल जङ्गलै बिस्तारै हिँड्दै हिँड्दै गरिसकेँ बिहान।
तपाईँ गाउँतिर झर्दै गर्दाखेरि फेरि त्यहाँ चाहिँ जनमुक्ति सेनाको एउटा टिमसँग भेट भयो नि सर?
अब अर्को ठाउँमा अब त्यो ठाउँबाट तल झरेर एउटा गाउँ काटेर अब मैले भनौँ न 9 बजेदेखि अब 2 बजेसम्म भनेपछि कति घन्टा भयो?
हो। कति घन्टा हिँडेपछि सर लगभग रातभरि होला? हो। ओहो हो, त्यो हिँडेपछि त्यो
अब त्यो 4 5 6 7 घन्टामा जङ्गल हिँडेँ। अब बिसाउँदै त्यस्तो प्रकारको त भएन, म एकदम चरम यात्रामा थिएँ।
हो हो हो
अब यातनाका बिचबाट म हिँड्दै आइसकेपछि अब उसमा त्यो प्रकारको भयो।
हो। तर त्यो बिचमा त तपाईँको त रगतामै भएको छ खुट्टा,
नै शरीर त मेरो रगत पनि भल्किएर बगेकै छ।
कपडाले च्यातेर लगाए भन्नुभयो नि, ड्रेस फाले भन्नुभयो बिचमा।
कपडा च्यातेर लगाएँ मैले, ड्रेस फालेँ। ड्रेस त मैले अब वहीँ तलै फालेँ, त्यो ड्रेस नफाले त मलाई झन् खतरा हुन्छ भन्ने लाग्यो।
हो हो।
अब मैले जे होस् अब मलाई त्यस्तो बाँचिन्छ भन्ने मलाई पर्सेन्टै थिएन। मरिन्छ, गोली खाएर मर्नुपर्छ, यो बरु यातना सहेर अब दिनका खुट्टा खाएर के अरे बस्नुभन्दा मर्नु नै ठिक छ भन्ने हिसाबले मैले अब
भन्ने लाग्यो भने सर? ओहो।
जस अब निर्णय, आत्मघाती निर्णय लिएको हुँ र निर्णय जस अब एउटा प्रकारको भयो सफल।
ओ पछि चाहिँ तपाईँलाई त्यहाँ स्वास्थ्य उपचारमा लगियो अनि 1.5 महिनासम्म चाहिँ तपाईँ थला पर्नु भएन सर?
हजुर, म हिँड्न नसक्ने अवस्थामा 1-1.5 महिना नै घर परिवारलाई मलाई घर आउने स्थिति रहेन।
त्यो बिचमा घर परिवारले भेट्न आउनु भएन सर?
अब घर परिवारहरूसँग नै घर त अब बाँचेको कुरा हाम्रो पार्टीबाट अब विशेष त आएको सम्पर्कमा आएको भन्ने भयो।
रहेन है सर? के सूचनाहरू चाहिँ ल्याउनु भयो? गयो। हजुर,
अब 1-1.5 महिनासम्म पछि अब घर परिवार हुने ठाउँमा अलि पछि आएँ। त्यसपछि अब 1-1.5 महिनापछि
1-1.5 महिनापछि आउनुभयो सर। त्यति बेलामा घर परिवारमा के भन्नुहुन्थ्यो सर? लगभग तपाईँले त आस मारिसक्नु भएको थियो होला है?
नै घरमा त अब सबै मान्छे मर्ने कुरा भइहाल्यो। अब एउटा गाह्रो, अब मेरो माइती घर पनि नजिकै हो, अब माइती पक्ष माइती घरहरू पनि अब त्यस्तो प्रकारको कुरा थियो।
हजुर।
अनि घरमा पनि आमा परिवारहरू बच्चा बच्चीहरूलाई बरु एउटा आश मोह भएको थियो।
हो
अब बाँचेर आयो भन्ने खबर सुनिसकेपछि अब एउटा भएर अब त्यो एउटा प्रक्रिया हुने रहेछ।
हो।
त्यसकारण अब बुढाबुढीहरूको कुरा पनि अब एउटा हुन्छ, त्यसकारण अब त्यही नै हो।
ए ए त्यसपछि त तपाईँ भूमिगत भइहाल्नुभयो, घरमा बस्ने वातावरण छैन
त्यसपछि म भूमिगत भएँ। अब छैन, अब स्कुल पढाउने वातावरण पनि भएन र घरमा बस्ने भन्ने वातावरण भएन। अब पार्टीमै म 59 सालदेखि अब लागेर जस अब पार्टीको कुराहरू अलिअलि अब गर्दै आइयो भनौँ न।
लाग्नुभयो।
अब
सर, सयौँजना विद्यार्थीहरूको सुनौलो भविष्यको लागि, ती कर्णधारहरूको चाहिँ भविष्यको लागि चक डस्टर बोकेर स्कुल गएको एउटा मास्टर, त्यो घटनाले तपाईँको त्यो शिक्षण पेसामा पूर्ण विराम लाग्यो नि सर?
हो सर, त्यो पूर्ण रूपमा लाग्यो।
पूर्ण रूपमा
अब नै फर्केर जाने अवस्था रहेन।
त्यो स्कुलमा फर्केर जाने अवस्था रहेन नि त।
अब त्यहाँ जाने कुरा पनि भएन। अब त्यहाँ गएपछि पनि फेरि त्यस्तै वातावरण हुन्छ कि अरूलाई होइन, त्यो पनि खतराको स्थिति देखिसकेपछि अब सबै हिसाबले अब त्यहाँ जान सक्ने स्थिति रहेन।
ओ
अब सर निर्णय गरेँ, अब निर्णय गरेर लागेर अब म थाई मास्टर, प्राविको थाई मास्टर हो।
निर्णय गरेरै तपाईँ चाहिँ लाग्नुभयो। तपाईँ त्यति बेलामा थाई मास्टर होइन सर? प्राविको।
अब पछि मैले अब त्यो
पछि पुनर्बहाली भयो होइन सर तपाईँहरूको?
पछि 65मा शान्ति प्रक्रिया आइसकेपछि यो पुनर्बहाली गर्ने निर्णय गर्यो जिल्लाले।
हो।
अब त्यति बेला म फेरि पुनर्बहाली
त्यो बिचमा तपाईँहरूको ग्याबिङ भएको त्यो चाहिँ तलब भत्ताहरू त पाउनु भयो सर?
नै तलब भत्ताहरू हामीलाई केही दिएन, त्यो ग्याबिङ बया पनि दिएन, अब सेवा गरे बापत पनि दिएन।
ए है, अब सेवा गरे बापत मात्रै ल्याउने है?
मेरो भन्नुहोस् न अब असार, अब त्यो उति बेला चौमासिक तलब निस्किन्थ्यो।
हजुर।
चौमासिक तलब निस्किनेमा अब असारमा निस्किने तलब हो।
हो।
अब मैले वैशाख जेठ असार चैतदेखि भन्नुभयो, वैशाख जेठ असार वैशाख चैतदेखि 4 महिनाको त्यो पहिला पढाएको पनि मैले भन्नुहोस् न 4-5 महिनासम्म पढाएको पनि मेरो तलब निस्किएन।
हजुर। निस्किन है सर?
अब ननिस्किसकेपछि अब नै अब कानुनी भन्नाले माओवादी रोका गरिहाल्यो, माओवादी आतङ्ककारी भनेर।
के कानुनी समस्या भयो होला होइन सर? ए रोका गरे भनेरै रोका गरेर त्यो डिसमिस गर्ने छैन?
अब जिल्ला प्रशासन उसमा कार्यालयको निर्णयअनुसार अब माओवादीलाई समर्थन गरे बापत निजको तलब रोकिने भन्ने कुरा निर्णय जिल्ला उसले नै गरेको छ।
हो,
अब त्यो रोकिसकेपछि अब त्यहाँ दिएन, त्यो बिचमा पनि दिएन। पछाडि अब कसले मुद्दा गर्नुपर्छ के के भन्ने कुरा गरिरहेको थिएँ, अब मैले मुद्दामा पनि गरिनँ, अब केही गरिनँ।
केही गर्नु भएन होइन?
अब पछि पढाइयो सेवा अवधिभरि तपाईँको अब जोड दिने निर्णय जिल्ला समितिले गर्यो र अब जिल्ला शिक्षा कार्यालयले सेवा अवधिभरि जोड दियो।
पछि पढाउनु भएन सर? ए
मैले अब बिचमा 74मा अब 2 ग्रेडमा मैले बढुवा भएको 2 ग्रेडमै मैले छोडेँ। अब सानो पेन्सनमा अहिले पनि म पेन्सन बुझ्छु सानो।
ए ए कालिका मावि भन्नुभयो नि सर?
हजुर, कालिकामा।
सर, त्यो कालिका माविको त्यो प्राङ्गण र त्यो कक्षा जहाँ चाहिँ आर्मीले हतियारसहित तपाईँलाई कब्जा गर्यो र तपाईँ मृत्युबाट बाँचेर फर्किनु भयो, घाइते हुनुभयो सर, शरीरले अपाङ्ग बनाउनु भयो होइन? वर्षौँपछि चाहिँ त्यही स्कुलमा गएर, त्यही कक्षा कोठामा गएर त्यो स्कुलमा प्रवेश गर्दा एउटा मास्टरको मनमा कस्तो कुराहरू खेल्दो रहेछ सर?
अब त्यो परिस्थिति अब मलाई त्यही त अब अलिकति उता लाग्यो होइन, पहिला अलिकति हिंसाबोध जस्तो पनि लाग्यो होइन फिर्ता भएर जाँदाखेरि।
हो,
तर अब निर्णय भन्नुहोस् न, समय बदलिएको थियो, अब चुनावको कुरा भइरहेछ, अब राजनीतिक क्रमहरू पनि बदलिएछ।
समय बदलेको थियो, देशमा राजनीतिक घटनाक्रम बदलेका थिए। हो
अब त्यसपछि यो सबै हिसाबले अब ठिक छ। अब त्यहाँ पनि अब कि त राजीनामा दिनु पर्यो होइन, त्यहाँ पनि अब राजीनामा दिएर अब कि दरबन्दीमा पढाउन आउनु पर्यो भन्ने प्रकारको पनि बाहिरबाट दबाब थियो जनताको होइन।
हो हो। ए
अब त्यो भइसकेपछि अब मैले राजीनामा भन्दा पनि अब पार्टीको कुरालाई जुन प्रकार सङ्गठनको निर्णय हो त्यो निर्णय अनुसार सबै साथीहरू, सबै भन्नुहोस् न अब म लगायत हाम्रो सल्यान जिल्लामा 10-11 जना साथीहरू शिक्षकहरूको तलब रोका थियो।
हो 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 हो
अब माओवादी द्वन्द्वकालीन अवस्थामा माओवादीका कारणले उहाँहरूको तलब रोका थियो।
हो हो
सबैको अब के अरे फिर्ता हुने निर्णय गरिसकेपछि अब सबै साथीहरू विद्यालय गइसकेपछि मैले पनि अब के गरौँ के गरौँ भन्ने जस्तो भयो त भएको थियो। तर पनि अब पछि के हो त भन्दाखेरि अब ठिकै छ त, अब सब सरकारको कुरा, अब सरकारमा हाम्रो पार्टी पनि सहभागी भइसकेपछि अब यो पनि त सरकारको एउटा सेवा हो भन्ने हिसाबले म फेरि त्यहाँ गएर 74मा फेरि मैले राजीनामा गरेर फेरि वडा अध्यक्षमा चाहिँ थिएँ।
सर अन्तिममा तपाईँ हिजो त्यही बेलाको जुन बेलामा चाहिँ राज्यबाट चाहिँ त्यो खालको यातना पाउनुभयो त्यति बेलामै प्रावि स्कुलको थाई सर त्यति बेलामा पढे लेखेको एजुकेटेड मान्छे होइन सर, अनि तपाईँले दुःख पाउनुभयो, तपाईँ घाइते हुनुभयो सर होइन, युद्ध लामो त्यो युद्धको यात्रापछि चाहिँ आउनुभयो, फेरि स्कुलमा जानुभयो, पढाउनु भयो, अवकाशमा आउनुभयो, फेरि तपाईँ चाहिँ वडा अध्यक्ष पनि हुनुभयो, 5 वर्ष तपाईँले वडावासीहरूको सेवामा पनि खट्नुभयो। अहिले तपाईँहरू जस्ता घाइते अपाङ्ग घाइतेहरू, तपाईँहरू जस्ता युद्धबन्दीहरूलाई लाग्ने कुरा सर त्यति बेलामा माओवादीले के गर्यो र भन्छन् सर आजभोलि होइन? जस्तो अहिलेको पुस्ता यस्तो भइसक्यो कि हिजोको त्यो माओवादी जनयुद्धलाई हामी स्वीकार गर्दैनौँ भन्नेसम्म पनि छ। त्यसको अर्थ हिजोको जनयुद्धलाई स्वीकार नगर्नुको अर्थ आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो व्यवस्था, यो सबै परिपाटीहरू हामी मान्दैनौँ भन्ने खालको पुस्ता छ। यो पुस्तालाई तपाईँको सन्देश के हुनसक्छ सर? त एउटा युद्धबन्दीको सन्देश चाहिँ के हुनसक्छ?
नै अब ठिक हो सर। अब यो कस्तो भन्दाखेरि अब अलिकति सरक्क पारी अब अलि मान्छे के हो त भन्दा वर्तमानलाई मात्रै सम्झिने मान्छेहरू होइन, अब त्यस्तो सोच गरेका मान्छेहरूले खालि वर्तमान मात्रै हेर्छ र भूतलाई अलिकति अब विगतको कुरा के हो भन्ने कुरा अलिकति अध्ययन नगर्ने मान्छेले वर्तमान आफ्नो अगाडिको मात्रै के अरे मुखतिनो भाग हेर्ने भन्ने हुन्छ नि। अब त्यस्तो मान्छेले अब राजनीतिमा माओवादीहरूले यसो गर्न सकेनन् होइन, यतिका 17,000को रगत बग्यो तर पनि देशमा परिवर्तन हुन सकेन भन्ने कुरा त अब अलिकति गर्छन्। तैपनि हामीलाई के लाग्छ भन्दाखेरि अब यो इतिहास अब यसरी हेर्ने भनेपछि तपाईँको हाम्रो माओवादी पार्टीको मात्रै कुरा नभएन, नेपालका भन्नुहोस् न अब यहाँ जुन प्रकार ठुला ठुला परिवर्तनहरू भएका छन्, दुई भन्नुहोस् न राणाको कुराहरू पनि भएको छ, त्यति बेला पनि रगतै बगेको छ। अब त्यसपछि भन्नुहोस् न पञ्चायती व्यवस्थाको अन्त भएको छ, त्यति बेला पनि रगतै बगेको छ। अब अलिकति अब हाम्रो जो राजतन्त्रको अन्त गर्ने कुरामा अब सशस्त्र भन्नुहोस् न अब युद्ध भयो, त्योमा के हो त भन्दाखेरि अब अलिकति यसलाई विगतलाई मेरो सबै अब पछाडिका भावी सन्तानहरूलाई पनि मेरो अनुरोध के छ भन्दाखेरि अलिकति वर्तमान मात्रै हेर्ने कुरा होइन, विगतलाई पनि सम्झनुपर्छ। विगत हामी यहाँसम्म कसरी आयौँ अब यो पनि गर्नुपर्छ। र अलिकति अब हाम्रो भन्नुहोस् न अलिकति अब थोरै यसमा अब यो पार्टीगत कुरा पनि अब कस्तो भन्दाखेरि अब खास गरिकन अलि अब हाम्रो यो टुटफुटको जो प्रकारको राजनीति भयो, अब यसले गर्दाखेरि अलिकति अब पार्टी कमजोर जस्तो भयो र अब सबै पक्षलाई, म एउटा घाइतेको कुरा पनि हो र अब एउटा युद्धबन्दीको कुरा पनि हो होइन, मैले सबै पक्षलाई अब यो टुटफुटको राजनीतिभन्दा पनि अब एकताको राजनीतिमा गऱ्यौँ भने चाहिँ हामी पहिलेकै स्थितिमा पनि हाम्रो अब जुन प्रकारको अब हाम्रो 65-66 को
जनतामा उपस्थिति थियो,
त्यो प्रकारको हुनसक्छ। अब हामीले विशेष गरेर जनताले केही जनताकोबाट भन्दा पनि अलिकति हामीबाट पनि यो टुटफुटको जो प्रकारको अलिकति राजनीति हो, यो राजनीतिले गर्दाखेरि अब हामी अलि पछि परे जस्तो, घाइतेहरूको कुरा के अरे सम्बोधन नहुने जस्तो कुरा, अपाङ्गहरूको कुरा सम्बोधन नहुने जस्तो कुरा, अब भन्नुहोस् न थुप्रै जनमुक्ति सेनाहरूको कुराहरू सम्बोधन नहुने कुरा जस्तो, शहीद परिवारहरूको कुराहरू सम्बोधन नहुने जस्तो, यस्तो प्रकारको होइन यिनीहरूले के गरे भन्ने प्रकारको कुरा त छ। तर पनि हाम्रो अब रगतको कुरा, हिजोको बलिदानीको कुरा, त्यसपछि अङ्गभङ्गको कुरा, यो त पीडा त छँदैछ त। हाम्रा भन्नुहोस् न यो कुराहरूलाई अब सबै मान्छेहरूले पढ्न पाउनु पर्यो। अब यो पढ्ने प्रकारको वातावरण बन्यो भने अब एकचोटि यो फेरि पनि उतार चढाव हुन्छ। अब मान्छे के हो त भन्दाखेरि अलिकति अब विगतलाई पनि हेर्ने र फर्केर हेर्ने प्रकारको वातावरण पनि बन्छ र त्यो मान्छेमा अवश्य बस्छ भन्ने कुरा म यहाँहरूलाई के अरे सबैलाई भन्न चाहन्छु। र अब यो अहिले हताश मानसिकतामा आत्तिनु पर्ने त्यस्तो कुरा केही छैन।
त्यो छैन अवस्था हजुर।
अब हामी जस अब अलिकति हामी अलि बिग्रियौँ, अब अलिकति हामी सुर्दिन पर्यो, सबै सुर्दिन पर्यो। अब अलिकति यहाँ सबैको पीडालाई पनि सम्झनु पर्यो, हाम्रो अध्यक्ष कामरेडले पनि सुन्नु पर्यो, विप्लव कामरेडले पनि सुन्नु पर्यो, अब किरण कामरेडले पनि सुन्नु पर्यो, बाबुराम कामरेडले पनि सुन्नु पर्यो। अब यहाँ अरूको कुरा त अब पार्टी एकता अब आदि त्यो राजनीतिक कुरा त त्यो ठाउँमा छ, तर युद्धमै लागेका कामरेडहरूले अलिकति विगतको भन्नुहोस् न घाइतेको पीडा, शहीद परिवारको पीडा, त्यसपछि भन्नुहोस् युद्धबन्दीको पीडाहरू यो सम्झनुपर्छ। एकचोटि
सर त्यो माओवादी शान्ति प्रक्रिया आएपछि त्यो टुटफुटको श्रृङ्खला यति धेरै भयो कि यो गत निर्वाचनको अगाडिसम्म प्रभाकरजीहरू पनि टुट्नुभयो, हेर्नुहोस् त अहिलेसम्म पनि त्यो फुटको श्रृङ्खला रोकिएको छैन कि, यो त दुःखद हो नि सर, होइन?
दुःखद, असाध्यै दुःखद। अब त्यही भएर अब हामी विनम्र अनुरोध के गर्छौँ भन्दाखेरि यो उहाँहरूको पनि भविष्य छैन, फेरि उहाँहरूले आफ्नो भविष्य देख्नु भएको छैन कुरा म यो भन्न चाहन्छु के।
हो, हो,
प्रभाकर कमरेड अब हिजो सारा होइन, अब एउटा पार्टीको जिम्मेवार मन्त्री, धेरैचोटि मन्त्री भएको, हामीले त के प्रभावशाली होइन, विशेष गरेर हामीले त के पायौँ भन्नुहोस् त।
धेरै पटक मन्त्री, त्यो पनि प्रभावशाली मन्त्रालयमा हो,
एउटा कुरा के हो त भन्दाखेरि अब यो यातना पाए, अब जागिरी गुम्यो, घर परिवार गुम्यो होइन, सबै भयो, घर सम्पत्ति गुम्यो।
यातना पाउनुभयो, जागिर गुम्यो, परिवारहरू तनावमा बसे, हो,
तैपनि के हो त भन्दाखेरि हामी पार्टीमा लागिसकेपछि पार्टीलाई अब एक ढिक्का हुने के स्वार्थ, हिजो केही छैन हाम्रो स्वार्थ भन्नेहरू अब अहिले यो फुट्ने कुराले अलिकति अब मुख्य गरिकन यो जो फुटको राजनीति हो, यो फुटको राजनीति अब रोकिएपछि र सबै जुटेपछि अब यो हामी सबैको कुराहरू सम्बोधन हुन्छ भन्ने लाग्छ।
हजुर, हो।
त्यो भएर म विनम्र अनुरोधका साथ यो फुटको राजनीतिबाट हामी जोगिनुपर्छ र अब जुटको राजनीतिमा लाग्नुपर्छ भन्ने कुरा भन्न चाहन्छु।
हिजोको त्यो माओवादी जसले जनयुद्धलाई त्यो उचाइमा पुर्यायो, ती माओवादीहरू चाहिँ सुदृढ पनि हुनुपर्छ र एकताबद्ध पनि हुनुपर्छ।
एकता हजुर, दुईटा कुरा।
तपाईँको चाहिँ आशय त्यो हो नि सर?
अब हिजोकै माओवादी जस्तो कुरा भएन, अब अहिले युगको हिसाबले सबै हिसाबले अब अहिले इलेक्ट्रोनिक युग हो।
हो हो
अब इलेक्ट्रोनिक युगमा हामी एकदम बन्दुककै कुरा मात्रै गर्ने भन्दा पनि अब विचारका कुराहरूलाई कसरी प्रभावित गर्ने र अब मान्छेलाई विचार चाहियो, प्रत्यक्ष चाहिएको छ, अप्रत्यक्ष रूपमा मात्रै भाषणको कुरा भएन, प्रत्यक्ष चाहिएको छ।
हो, विचारका कुराहरू, हो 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 हो
त्यसकारण अब यो जे होस् अब हामीले अगाडि बढ्नका निम्ति अब एकचोटि अब हामी सबै मिल्नुपर्छ र अब यो नमिलिकन हामीले अब आफूले मात्रै सपना देख्ने भन्दा पनि उहाँहरू जो अलिकति फुट्ने पार्टी फुटाएर जानुभएको छ, सबै भन्नुहोस् न अब किन जानुभएको छ, अब यो एकतामा आउनुपर्छ भन्ने कुरा हो यो।
हो हो हो। तपाईँ त अझ 5 वर्ष जनप्रतिनिधि पनि बन्नुभयो सर, निर्वाचित हुनुभयो, यो 8 नम्बरवासीले तपाईँलाई निर्वाचित गर्नुभयो, पत्याउनु भयो, त अब हाम्रो भरोसा भनेर जिताउनु भयो होइन। तपाईँ चाहिँ वडा अध्यक्ष भएर त्यो सेवा प्रवाह गर्दै गर्दाखेरि चाहिँ कतिको सहज रहेछ सर? हिजो तपाईँहरूले त्यो युद्धकालमा भूमिगत हुँदा, त्यो घाइते हुँदा चाहिँ जुन व्यवस्था परिवर्तन, समाज परिवर्तन, यहाँका व्यक्तिहरूको चरित्र परिवर्तनको सपना देख्नु भएको थियो नि सर, तपाईँ वडा अध्यक्ष भएर सेवा प्रवाह गर्दै गर्दाखेरि चाहिँ कतिको अन्तर हुँदो रहेछ सर, कतिको सहज हुँदो रहेछ?
अब यो सत्ता भनेको अब कतिपय मान्छेहरूले यो कुर्सीलाई मात्रै बुझ्यो भनेपछि अब त्यो राम्रो कुरा भएन होइन।
हो
अब सत्तामा जानु भनेको जनताको सेवा गर्नु हो, जनताका भन्नुहोस् न अब सबै कुरालाई अब बुझ्ने र अब आफ्नो ठाउँबाट हुन त अब त्यो वडा अध्यक्षले अब अहिले त्यस्तो प्रकारको सिफारिस गर्ने मात्रै प्रकारको अब कतिपय मान्छेले फुर्ती फार्ती त त्यो देखिन्छ, तर पनि के हो त भने वडा अध्यक्षको काम कर्तव्य भनेको सिफारिस गर्ने र आफ्नो भन्नुहोस् न अलिकति अब सिफारिसमा पूर्ण अधिकार छ वडा अध्यक्षलाई।
हो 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 हजुर
अब 38-39 वटा अधिकारमा अब त्यो गर्दिनँ भने पनि पाउँछ, गर्छु भने पनि पाउँछ, त्यो कसैको कुरा अधिकार छ।
हजुर हो, त्यो खालको अधिकार छ।
अरू अब यो आर्थिकको कुराहरू अब आदि इत्यादि कुराहरू अब त्यस्तो प्रकारको त छैन, तैपनि के हो त भन्दाखेरि सिफारिसका हिसाबले सबै हिसाबले मलाई लाग्छ अब यो जनताको कुम्लो हो।
हो हो
अब भारी बोकेपछि अब कस्तो हुन्छ भन्ने कुरा तपाईँ हामी सबैले बुझ्नुपर्छ।
हो,
अब यो भारी भन्नुहोस् न अलिकति अब जिम्मेवारीका हिसाबले भारी नै हो।
जिम्मेवारीका भारीहरू, हो
अब लाग्छ अब त्यति बेला हामी 74को अब अवस्थामा त बागचौर अब यहाँ देशैभरिको कुरा भनौँ न, न स्थानीय सत्ता सञ्चालन भएछ, न नियम छ, न कानुन छ, न विधान छ, अब न संरचना छ, संरचना पनि छैन।
हो हो, न संरचनाहरू छन्, हो हो
के अरे हाम्रो यहाँ नगरपालिका केन्द्रित छ, 8 नम्बरमा भन्नुहोस् न के अरे वडा कार्यालय छैन, ध्वस्त छ, वडा कार्यालय यहीँ उसबाट चलाएको छ।
हो, वडा कार्यालय थिएन सर? ए हो हो
त्यति बेला के हो त भन्दाखेरि म वडा अध्यक्ष भइसकेपछि हामीले कोटमौला गाविसको भन्नुहोस् न दुईवटा वडा सँगै चलाएको थियौँ।
ए
भन्नुहोस् न त्यति बेला कर्मचारी पनि थिएन हामीसँग, भन्नुहोस् न कम्प्युटरको व्यवस्थै थिएन।
ए हो
अब हातले लेखेर झोला हामीले आफै बोकेर छाप गरेर जनताले के सेवा खोजिरहेछ हामी त्यति बेलासम्म बिहानदेखि साँझसम्म म तौलिन्थेँ।
हो हो,
मैले अब त्यो वडा अध्यक्ष छने बेला मेरो 60 केजी मात्रै त्यो वेट थियो, अहिले मैले वडा अध्यक्ष छोडेपछि म 65 केजीमा तौल छ होइन। मलाई तनावले अब त्यो काम त गरिदिनु पर्यो, जिम्मेवारीको भारी बोकिसकेपछि त्यो भएर त्यति बेला थियो।
तनावले, जिम्मेवारीको भारी बोकेर,
अब अहिले पछिल्लो चरणमा अलिकति अब व्यवस्थित हुँदैछ भन्नुहोस् न, अब यो व्यवस्थितको कुराले हो।
हो हजुर
अब अलिकति अब थुप्रै प्रकारको त्यति बेला अभावै अभाव थियो क्या, न विकासको कुरा छ, न पूर्वाधारको कुरा छ, न केही छ, न कानुनको कुरा छ। कानुन भयो भने त्यसलाई टेक्ने हुन्थ्यो। त्यो सबै हिसाबले के हो त भन्दाखेरि अलिकति त्यस्तो प्रकारको 74को हाम्रो के अरे पहिलो निर्वाचित कार्यकाल हो।
हो, कार्यकाल,
त्यति बेला त्यस्तो प्रकारको थियो र अब यो अझै पनि अब त्यस्तो प्रकारको छ होइन।
हजुर, हस्।
अब सिक्दै जाने कुरा अब हुन्छ र अब यही नै कुरा हो।
हजुर, हस् सर, आज म यात्रामा थिएँ सर। म रोल्पा, पूर्वी रुकुम, पश्चिम रुकुम हुँदै सल्यानमा छिर्दै गर्दा आज संयोगले तपाईँसँग भेटघाट भयो र तपाईँका त्यो विगतको त्यो कारुणिक भोगाई, जहाँ चाहिँ तपाईँ रेन्जर फोर्सको युद्धबन्दी बन्नुभयो र आफ्नो ज्यानलाई मुस्किलले बचाएर फर्किनुभयो, त्यो भोगाई हामी मार्फत चाहिँ यो टप नेपाल टिभी मार्फत दर्शकहरूको माझमा हामीले पनि पुगाउने र तपाईँ पनि पुग्ने जुन यो एउटा अवसर मिल्यो, यो समयको लागि तपाईँलाई मनैदेखि धन्यवाद। म तपाईँलाई एउटा रिक्वेस्ट गरिहालेँ, हिउँदको समयमा म यो ठाउँमा आएछु भने त्यो गुराँसे दमाचौरतिर जहाँ चाहिँ तपाईँसँगै त्यहाँ युद्ध भएको छ, त्यहाँ माओवादीसँग, जनमुक्ति सेनाहरूसँग, त्यो ठाउँमा जानेछौँ सर हामी है सर। र आजको लागि समयको लागि धन्यवाद सर।
हजुर, मेरो पनि धन्यवाद। अब आइदिनु भयो होइन, मेरो कुरा जब अब प्रचार गरिदिनु भयो टप नेपाल टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु। अब।